नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र स्वास्थ्य क्षेत्रको चिरफार गर्दैछौँ। जनतालाई नभई नहुने स्वास्थ्य क्षेत्रमा आम हडताल छ र बिरामीहरू यतिखेर बिचलीमा परेका छन्। हाम्रो देशको अवस्था हेर्नुहोस् त, डाक्टरहरूले उपचार गर्नुपर्ने तर आन्दोलनमा देशको डाक्टरहरू किन आन्दोलनमा? हाम्रो देशमा किन चिकित्सा क्षेत्रमा आन्दोलन भइरहन्छ? यसको कारण र आधार के हो? पछिल्लो समय हाम्रो देशमा संविधान बन्यो, तिनै तहको निर्वाचन भयो, कर्मचारी समायोजन पनि भइसकेको छ, तर डाक्टरहरू सरकारले खटाएको ठाउँमा नजाने भनेर आन्दोलनमा छन्। यतिखेर सरकारी डाक्टरहरू किन आन्दोलनमा त? आज देशभरिको अवस्थाको मैले तथ्याङ्कहरू सङ्कलन गर्दाखेरि हेर्दाखेरि बिरामीहरू रोइरहेका छन्, उपचार नपाएर पिल्सिरहेका छन् बिरामीहरू, पीडा छ, तर सरकार मुख दर्शक छ, सरकार पनि केही गर्न सक्दैन। अधिकार कर्मीहरू, उपभोक्तावादीहरू के भन्छन् त? उनीहरूले साँच्चीकै अहिलेको अवस्थामा सरकारको बारेमा आफ्नो दृष्टिकोण कस्तो बनाएका छन् त? किन यस्तो हुन्छ? आज हामी राजनीतिक विषयवस्तुमा छलफल गर्दैनौँ, धेरै विषयवस्तु छ हाम्रो देशमा यतिखेर, आर्थिक, सामाजिक, राजनीतिक, कूटनीतिक, तर आज हामी स्वास्थ्य क्षेत्रको बारेमा मात्रै चर्चा गर्दैछौँ। जनता जान्न चाहन्छन कार्यक्रममा। आजको कार्यक्रममा हाम्रो बीचमा तीनजना व्यक्तित्व हुनुहुन्छ, ज्योति बानियाजी, स्वास्थ्य मन्त्रालयका प्रवक्ता महेन्द्र श्रेष्ठजी र सरकारी डाक्टर एसोसिएसनका अध्यक्ष दिपेन्द्र पाण्डेजी।
हजुर नमस्कार। हजुर नमस्कार।
धन्यवाद।
यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। ज्योतिजी,
धन्यवाद।
नमस्कार।
आन्दोलन भइरहेछ, बिरामीहरू बिचलीमा छन्, के भइरहेछ हाम्रो देशमा भन्नुहोस् त?
यो आन्दोलन होइन, हेर्नुहोस्, यो अब यहाँ त दिपेन्द्रजी यहीँ हुनुहुन्छ। यो चाहिँ के छ भने अपराध हो, नागरिकमाथि गरिएको अपराध, बिरामीमाथि गरिएको अपराध र स्वयं राज्यमाथि गरिएको अपराध हो। राज्यमाथि यस अर्थ कि निजी क्षेत्रले अस्पताल बन्द गरेको भए ए बाबु निजी त आफैले लगानी गरेको छ भन्ने हुन्थ्यो। ऊ दिपेन्द्रजी यहाँ हुनुहुन्छ। नेपालमा अहिलेसम्म सबभन्दा राम्रा मान्छेहरू, एक नम्बरका विद्यार्थीहरू, एक नम्बरका राम्रा नागरिकहरू जाने ठाउँ कहाँ भन्दा सरकारी चिकित्सक बनेर। तर सपना हुन्छ, ड्रिम पनि हामीले अहिले आन्दोलन मात्रै होइन, यो अपराध गर्नलाई अपराध कार्यमा तल्लीन, सरकारको पैसा लिने, सरकारको हेर्नुहोस् एउटा डक्टरलाई दिपेन्द्रजी यहीँ हुनुहुन्छ, उहाँलाई राज्यले कम्तीमा 5 लाख रुपियाँमा के छ भने महिनालाई घटीमा सरदर एउटा डक्टरलाई गाडी घोडा आदि आदि सबै गर्दाखेरि के छ भने दिइरहेछ।
डाक्टर बन्ने एउटा सपना हुन्छ, ड्रिम हुन्छ, तर हाम्रो देशमा त डाक्टरहरू त आन्दोलनमा। अब महिनाको 5 लाख।
तर उहाँहरू आन्दोलन गर्ने, निजी क्लिनिक चलाउने, यस्तो अपराध गर्न पाइन्छ? अरू देशमा त गर्छु भन्ने पनि पाइन्न। म त के ए बाबा कानुन छ होइन, कानुन छ, कानुन छ होइन, कानुन छ, हेर्नुहोस् सरकार छ, कानुन छ।
हाम्रो देशको सरकार कहाँ छ आज?
सुन्नु न, कानुन के भन्छ भने यस्तो गर्छु भन्यो भने पनि 3 वर्षदेखि 7 वर्षसम्म कैद बस भन्छ। मेरो डाक्टर दिपेन्द्र गजबसँग कुरा गर्नुहुन्छ बा, हैट आइज आइज आन्दोलन गरिदिन्छु, हडताल गरिदिन्छु, कोही सरकारी कर्मचारी के छ, सरकारी चिकित्सक गर अपरेसन गर, तँलाई के छ भने म के छ भने ला खुट्टा बाँधिदिन्छु, यस्तो गर्न पाइन्छ? पाइँदैन। म त के हो भने अहिले यहाँ भर्खरै सोध्दैछु मैले, ए बाबा तपाईँ यस्ता खाले अपराध गर्ने मान्छेसँग वार्ता गर्ने गर्छु गर्नु न तपाईँ भनेर भन्दैछु। म यदि मात्रै निवेदन गर्न चाहे तपाईँ मार्फत जनता जान्न चाहन्छन्बाट यो सरकारले यस्ता खाले कुकर्म गर्नेहरूमाथि वार्तामा टेबलमा आयो भने यो सरकार पनि यसैको मतियार हो भनेर हामी भन्ने अवस्था छ। यो त हेर्नुहोस् ठुलो अपराध हो, जनतामाथिको अपराध हो।
महेन्द्रजी, जनतामाथिको अपराध गर्नु भएन दिपेन्द्रजीहरूले? सरकारको निष्कर्ष के छ, भनाइ के छ अब?
अब सरकार र सरकारी चिकित्सक सङ्घको बिचमा धेरैचोटि वार्ता भयो।
तर तपाईँले आज वार्ताको कुरा गर्नु भएको छैन है, आह्वान गर्नु भएको छैन।
होइन, अहिले गरेको छैन। पहिला मैले
तपाईँहरूले विगतको कुरा नगर्नुहोस्, अहिलेको कुरा गर्नुहोस्।
होइन, पहिला हामीले
4 दिनदेखि उहाँहरू आन्दोलन हुनुहुन्छ, तर वार्ताको तपाईँले कुनै पत्र लेख्नु भएको छैन।
अहिले वार्ता भएको छैन, पत्र पनि लेखिएको छैन।
किन वार्ता गर्नु भएन त? तपाईँहरूको दायित्व होइन महेन्द्रजी?
पहिला हामीले वार्ता गऱ्यौँ, एकछिन हामीले वार्ता गऱ्यौँ र उहाँहरूको जायज मागको लागि हामीले सम्बन्धित स्थानमा, किनभने उहाँहरूको जायज माग के थियो, उहाँको माग के थियो भने हामी सङ्घ अन्तर्गत जान पाउनु पर्यो भन्ने थियो। जुन बेला समायोजन ऐन आइसकेको थियो त्यसपछि पनि हामीले पहल गर्ने भन्ने हामीले पहल गऱ्यौँ। सुन्नुहोस्, त्यो स्वास्थ्य मन्त्रालय होइन, देखावटी भन्ने कुरा हुन्छ, पहल पनि हामीले लिखित होइन हामीले लिखित लेख्यौँ, हामी गयौँ, हामीले भन्यौँ, हामीले छलफल गऱ्यौँ, त्यसले व्यवस्था गरेको छैन, एकैछिन व्यवस्था गरेको छैन, होइन व्यवस्था गरेको छैन, एकैछिन।
तर देखावटी मात्रै गर्नु हो तपाईँले। मलाई थाहा छ नि, मैले पनि त बहस गरेको स्वास्थ्य मन्त्रीसँग, उपेन्द्र यादवसँग। उहाँहरूको मागलाई तपाईँले व्यवस्था गर्नुभयो त्यतिखेर। तपाईँहरू गम्भीर हुनु भएन महेन्द्रजी।
अनि त्यसपछि हामीले के हो त, किन सँग बस्नु पर्यो, किन बस्नु पर्यो भन्दाखेरि अहिले पाइरहेको सेवा सर सुविधाहरूको सुनिश्चित हुनु पर्यो। त्यो सुनिश्चित कहाँबाट हुन सकिन्छ भने सङ्घीय निजामती सेवा ऐन अहिले ड्राफ्ट भइसकेको छ, संसदमा पेश भएको छ र त्यहाँ 4-5वटा उहाँ सरकारी चिकित्सकहरूको माग, किनभने स्वास्थ्य मन्त्रालय एउटा अभिभावक हो, स्वास्थ्य मन्त्रालय आफ्नो एक्ज्याक्टली स्वास्थ्य मन्त्रालय सम्पूर्ण चिकित्सक
सरकारी डाक्टर पनि त आजको दिनमा छ नि, हाम्रो देशको नागरिक हो भनेर सोचिदिनु पर्यो नि तपाईँहरूले। तलब खाएको छ भनेर तपाईँले उहाँहरूको कुरा नसुन्ने, वार्ताको लागि पहल नगर्ने, मागलाई सम्बोधन नगर्ने।
एकदम सुन्ने, मैले भने नि स्वास्थ्य मन्त्रालय सरकारी चिकित्सकहरूको त आफ्नै घर हो, अभिभावक हो मन्त्रीज्यू।
महेन्द्र श्रेष्ठजी,
उप प्रधानमन्त्री। त्यसकारण हामीले चाहिँ कहाँ सम्बोधन गर्न सकिन्छ भन्दाखेरि एकैछिन सुन्नु न, उहाँहरूको माग सम्बन्ध होइन, अहिलेको कुरा भयो, पहिलाको कुरा एकैछिन, पहिलाको कुरा जस्तो अहिले चाहिने प्रदेश चिकित्सकहरू अहिले कहाँ जान्छन्?
उप प्रधानमन्त्रीले भन्नुभएको छ मलाई थाहै छैन भनेर, प्रधानमन्त्रीलाई सोध्नुहोस् भन्नुभएको छ उहाँले। उहाँहरूको मागको कुरा गरेको मैले।
नयाँ भर्ना भएको चिकित्सक उहाँहरू खोजेरै दुर्गममा जानुहुन्छ। 2 वर्षदेखि 3-4 वर्षभित्र एमडिएमएस पढ्न आउनुहुन्छ। पढ्न आइसकेपछि 3 वर्षको पढाइ भएपछि 6-7 वर्षको जागिर उहाँहरूको अवधि हुन्छ र पढाइ सिद्धेको केही समयपछि
महेशजी होइन, हडताल
हो हो
एकैछिन
गर्न पाइन्छ कि पाइँदैन भनिदिनु नि तपाईँले।
हो, ठ्याक्कै भनिदिनुहोस् न
हडताल गर्न पाइँदैन, हडताल गर्न पाइँदैन, हडताल गर्न पाइँदैन।
हडताल गर्न पाइन्छ? यो हडताल होइन, तपाईँ काममा
एकैछिन
दिपेन्द्रजी।
लगाउनेजीमा तपाईँको
अब आयो
मैले के
एकछिन मलाई बोल्न दिनुहोस्
हो कि होइन?
पालो, अब आयो दिपेन्द्रजी तपाईँको पालो।
न, मेरो पालो ठिक छ,
हडताल गर्न पाइँदैन,
मैले एकैछिन हामी एकैछिन
मलाई बोल्न दिनु न,
माग आफ्नो माग होला, माग
तपाईँहरू अपराधी हो होइन?
सुन्नुहोस् न,
ल सुन्नु,
हुन्छन्, सबै कुरोले हो,
मलाई बोल्न दिनुहोस् न।
ल
आज तपाईँहरू तिनैजना मिलेर मलाई किमा बनाउने हो, यो मैले बुझेछु। सुन्नुहोस्, तर सुन्नुहोस्, ज्योति बानिया वकिल होला, उपभोक्ता कर्मी होला, तर हाम्रो चिकित्सकको सर्कलमा उहाँ चाहिँ चिकित्सकलाई पेल्ने, अनर्गल कुराहरू गर्छ, चिकित्सकलाई बदनाम गराउने एउटा व्यक्ति हो।
त्यस्तो रहेन। त्यसलाई हामी त्यस्तो रहेन, त्यस्तो रहेन।
म तपाईँलाई भन्छु, उहाँले सधैँ सधैँ झुटो बोल्नुहुन्छ, उहाँले सत्य कहिले बोल्नुहुन्न।
कसरी भन्ने त ज्योति बानियाले त प्रश्न उठान गर्नुभएको छ गम्भीर रूपमा।
म अहिले उहाँलाई च्यालेन्ज दिन्छु, सुन्नुहोस्, म तपाईँलाई च्यालेन्ज दिन्छु।
ज्योति बानियाले सत्य बोल्नुहुन्न,
उहाँले अहिले भर्खर भन्नुभयो मासिक महिनाको 5 लाख सरकारले दिन्छ चिकित्सकलाई भन्नुभयो। यति झुटो, यति लाइभ टिभीमा बोल्न सक्ने मान्छेले अरू कुनै सत्य कुरा बोल्छ? यही स्वास्थ्य मन्त्रालयको प्रवक्ता हुनुहुन्छ, उहाँलाई सोध्नुहोस् हाम्रो तलब कति छ? 34,000 छ हाम्रो तलब। कसले दिन्छ गाडीको सुविधा, तेलको सुविधा कसले दिन्छ? त्यसै झुटो कुरा बोल्ने लाइभमा अनि चिकित्सकलाई बदनाम बनाउने, जे कुरा गरे पनि हाम्रो अपराध भन्ने पाइन्छ त्यो? भन्नुहोस् हाम्रो तलब कति छ? महेन्द्र सर हुनुहुन्छ,
बन्द हडताल गर्न पाइन्छ? तपाईँले भन्नुहोस्, तपाईँले जे काम गरिरहनु भएको छ
एकैछिन एकैछिन ल
सुन्नुहोस् न, तपाईँले जे बोल्न नि पाइन्छ, बन्द गर्ने।
होइन, तपाईँले सुन्नुहोस् त,
सुन्नुहोस्, म भन्छु तपाईँको त्यसको एन्सर। अत्यावश्यक सेवा ऐन हामीले पनि पढाएका छौँ। हाम्रो अति आवश्यक सेवा हामीले बन्द गर्दैनौँ।
तपाईँले फौजदारी संहिता पढ्नु भएको छ
हामीले अति आवश्यक सेवा बन्द गरेका छैनौँ। हाम्रो अति आवश्यक भनेको आकस्मिक, त्यही भएर हामी सधैँ भन्छौँ कि आकस्मिक सेवा बाहेक, आकस्मिक सेवा बाहेक हामीले सुन्नुहोस्, आकस्मिक सेवा बन्द गरेका छैनौँ।
तर आज बिरामीहरू बिचल्लीमा छन् दिपेन्द्रजी, उपचार नपाएर छटपटाइरहेका छन्।
आकस्मिक सेवामा हेर्नुहोस्, आकस्मिक सेवा बन्द भएको छैन, आकस्मिकमा आइसियु बन्द भएको छैन, आकस्मिकका अपरेसनहरू बन्द भएको छैनन्।
अस्पतालमा तपाईँ जानुभएको छ, वीर अस्पतालको अवस्था हेर्नुभयो
हामीले भनेका छौँ आकस्मिक सेवा हामीले सञ्चालन गरेका छौँ, अत्यावश्यक सेवा सञ्चालनमा छ।
दिपेनजी, यो दिपेन्द्रजी के हो भने चिकित्सा सेवा आफैमा आवश्यक सेवा हो भने तपाईँ के कुरा गर्दै हुनुहुन्छ? दुनियाँ कहाँको दुनियाँ हुनुहुन्छ, कहाँबाट सिक्दै हुनुहुन्छ तपाईँहरूले?
चिकित्सा सेवा आफैमा आकस्मिक सेवा होइन।
तपाईँ
तपाईँले जे बोल्दा पनि हुन्छ। तपाईँले मेडिकल पढ्नुहोस्, तपाईँ मेडिकल पढ्नुहोस् न,
कानुन पढ्नुहोस् पहिला, कानुन पढ्नुहोस्, कानुन पढ्नुहोस् पहिला, मेडिकल होइन, पहिला कानुन पढ्नुहोस् न।
एकैछिन
सबै आकस्मिक सेवा हुन्छ।
अब
होइन होइन एकैछिन
तपाईँले जे बोल्दै नि हुने सबै मेडिकल सेवा आकस्मिक हुन्छ। तपाईँले बोल्दै चाहिँ पुग्यो, त्यही हो कानुन।
अहिले कानुन के पढ्नुहोस् पहिला,
एकैछिन एकैछिन
कानुनले भनेको छ, वेट वेट, कहाँ कानुनमा लेखेको छ सबै चिकित्सक सेवा आकस्मिक हो?
कानुन पहिला पढ्नुहोस्, राजपत्र पढ्नुहोस्,
मलाई देखाउनुहोस्। म
म एकैछिन
ऐन पढ्नुहोस्।
तपाईँलाई यही च्यालेन्ज दिन्छु, मलाई देखाउनुहोस् र मलाई अहिले जेलमा थुनिस यदि लेखेको छ भने सबै चिकित्सक
होइन होइन होइन
त्यही कुरा गरिरहेको छौँ हामी पनि।
सेवा आकस्मिक सेवा हुन्छ भनेर।
तपाईँ गलत काम गर्ने मान्छे प्रोत्साहित भइरहने, अनि उहाँहरू चाहिँ के छ भने आन्दोलन हुँदाखेरि पनि टुवा परेर बसिरहने, कानुन मर्ने, कानुन मार्ने काम चाहिँ कहिलेसम्म गर्नुहुन्छ भनेर तपाईँलाई भन्दा पनि सरकारलाई भनिरहेको छौँ कि हामीले।
सबै चिकित्सक सेवा आकस्मिक हुन्छ, तपाईँ जस्तै प्रोत्साहित भइरहने।
एकैछिन म भन्दैछु मागको विषयमा एउटा के भने उहाँहरूको वृत्ति विकासमा जस्तो अहिले के छ भने सङ्घीय निजामती सेवा ऐनमा सङ्घबाट स्थानीयबाट सङ्घमा आउने प्रशासनको मान्छे 10% मात्रै आउनु पाउँछ। अन्तर्सेवा प्रतिस्पर्धा भने हामीले 100% खुला गरेका छौँ। चिकित्सकको लागि 100% उहाँहरू बडा भएर आउनुहुन्छ। एक दुई नम्बरमा उहाँहरूको अध्ययनको कुरा छ कि मेडिकल एजुकेसन कन्टिन्युस एजुकेसन हो, लामो समय पढ्नुपर्छ, यसको विज्ञता चाहिन्छ भनेर त्यो ऐन मार्फतमै पढाइको सुनिश्चितता गर्ने कुरा सङ्घीय निजामती सेवा ऐनमा राखिएको छ। तेस्रो कुरा के भयो भने प्रदेशभित्र पालिकाहरू छन्, 100वटा इन एन्ड एभरेज पालिका छ, एउटा पालिकाबाट अर्को पालिका सरुवा हुने व्यवस्था गरिएको छ।
होइन? ज्योति बानियाजीको प्रश्न आयो, अहिलेको अवस्थामा उहाँहरूलाई कारवाही गर्न तपाईँले किन सक्नु भएन?
एकैछिन है, त्यसपछि एकैछिन पहिला मागको विषयमा के के सम्बोधन हो म भन्दैछु, मागको विषयमा कुरा गर्छु।
सरकारी डाक्टरले आज काममा जाने कि आन्दोलनमा बस्ने?
एक्ज्याक्टली त्यो मागको कहाँ सम्बोधन हुँदैछ म भन्दैछु कि त्यसपछि विशेषज्ञ चिकित्सक, विशेषज्ञ
त्यसमा सबै माग पुरा हुन्छ उहाँको? भन्नुहोस् तपाईँ, आज जनता जान्न चाहन्छन्।
सबै माग हामी सङ्घमा राख्न सक्दैनौँ, तर सङ्घमा बसे सरहको सङ्घमा बसे
सङ्घमा राख्न किन नसक्ने तपाईँहरूले?
अन्तर्राष्ट्रिय अभ्यास हेर्नुहोस् महेन्द्र सर, अन्तर्राष्ट्रिय अभ्यास सङ्घीयता हाम्रो नेपालमा मात्र लागू भएको होइन, सङ्घीयता सबैतिर लागू
सङ्घमा
यो संविधानै कार्यान्वयन गर्न नदिने,
भएको छ। तपाईँले सङ्घीयता लागू भएका
बसे बापत
संविधानै कार्यान्वयन गर्न नदिने भनेर भन्ने कुरा भयो कि संविधान सबै ठाउँमा कार्यान्वयन भयो, चिकित्सा सेवा कार्यान्वयन भएको अवस्था छैन।
देशहरू भारत, श्रीलङ्का, पाकिस्तान, भियतनाम लगायतका सङ्घीयता लागू भएका देशहरू हेर्नुहोस्। ऋषिजी, सङ्घीयता लागू भएका देशहरूमा हेर्नुहोस्, हामीले अध्ययन गरेका छौँ, त्यहाँ सबै चिकित्सकहरूलाई सङ्घीय सरकार अन्तर्गत राखेर परिचालन गरिएको छ। के नेपालमा पहिलोचोटि सङ्घीयता आएको हो संसारमा? अलिकति विज्ञ राखेर विदेशको अभ्यासहरू हेरेर त्यो गर्न सकिन्थेन? एउटा सचिव दुईजना सहसचिव मिलेर रातारात सबै कुराहरू बनाउने हो, त्यसरी सङ्घीयता कार्यान्वयन हुन्छ? म एउटा इक्जाम्पल दिन्छु तपाईँहरूलाई।
अहिले मेरो जवाफ आएन।
सङ्घीयताले गर्दाखेरि
समय होइन, उहाँहरूले अब कानुन कहिले चलाउनुहुन्छ यति मात्रै कुरा रह्यो। यो के कानुन बन्यो उसको लागि लाग्दैन है, हाम्रो डाक्टर दिपेन्द्रको हकमा लाग्दैन, त्यो भने छुट्टै दुनियाँ हो, यो उहाँको लागि कानुन बनाएन भनेर भन्नु पऱ्यो कि महेन्द्रजी, के भन्नु पऱ्यो? कानुन चल्यो, अब चाहिँ के छ भने 12 घन्टाभित्र 13 घन्टाभित्र होइन।
आज तपाईँले जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत एकदम क्लियर कट नेपाली जनतालाई बताउनुहोस्।
यो त भएन कि यो अहिलेसम्म त के हो भने तपाईँहरूलाई
महेन्द्र श्रेष्ठजी,
यसको एन्सर म दिन्छु, सुन्नुहोस्।
हामीलाई कानुनले के भन्छ, बर्खास्त गर्छ, निलम्बन गर्छ, जेल हाल्छ, हाल्नुहोस्। हामी राजीनामा पत्र गोजीमा बोकेर हिँडेको मान्छे, ठिक छ?
होइन ठिक छ, सक्नुहुन्छ तपाईँ आज दर्ता गर्नुभएको छ डाक्टर साहब तपाईँले?
तपाईँहरूले हामीलाई जे कारवाही गर्न सक्नुहुन्छ गर्नुहोस्।
यदि इमान्दार भयो भए त गोदानको अध्यक्ष जस्तो मान्छेले ल म राजीनामा दिएँ निस्किएँ भनेर भन्नु, किनभने एउटा हेर्नु छोडिदिनुपर्छ, अरूलाई छोड, अरू पनि एमबिबिएस पढेर आएका छन्, एमडी गरेर आउनु भएको छ, अरू भ्याकुम छोडिदिनुपर्छ कि
तपाईँले त त्यही चाहनुहुन्छ नि, तपाईँले त यही चाहनुहुन्छ, हामी अन्तिम अस्त्र हो। तपाईँले यही चाहनुहुन्छ सरकारी हो। तपाईँकोबाट मैले यही आशा गरेको छु, तपाईँले धेरै बुझ्नुहुन्न, तपाईँले चिकित्सा बुझ्नुहुन्न, तपाईँले यही भन्नुहुन्छ कि राजीनामा दियोस्, डाक्टरहरू खत्तम हुन्, स्वास्थ्य क्षेत्र खत्तम हुन्, अनि तपाईँ खेल्न पाऊ, त्यहाँ तपाईँ खेल्न पाऊ, तपाईँले त्यही चाहनुहुन्छ।
त्यस्तो रहेन। हेर्नुहोस् होइन यो लोकसेवा छ, मान्छे भर्ती गर्ला, के गर्ला, कसो गर्ला, आज होइन त्यस्तो रहेन।
सुन्नुहोस्, एउटा 10 हो, तपाईँले बुझ्नुहुन्न, त्यही त। सुन्नुहोस्, डाक्टर भनेको गाडीको चक्का पुरानो भएर फेर्ने हो। सुन्नुहोस्, 10औं वर्ष 20औं वर्षको अनुभवको चिकित्सक ल्याउन सक्नुहुन्छ, रिप्लेस गर्न सक्नुहुन्छ? त्यसै जे पनि बोल्दिँदा हुन्छ।
होइन यो यसको मतलब त यसको जे गर्दाखेरि हुने तपाईँहरूले
एकैछिन सुन्नु न, मैले के भने पहिला मागको कहाँ सम्बोधन भएको छ म त्यो भन्छु के सर,
अनि सरकारले जे गर्दा पनि हुने,
होइन होइन
त्यसपछि सुन्नु सुन्नु।
सरकारले जे गर्दा पनि हुने,
हडताल कहिले रोक्नुहुन्छ यति मात्रै कुरा लाग्यो कि हडताल कहिले रोक्नुहुन्छ तपाईँहरूले?
हडताल रोक्नको लागि आज स्वास्थ्य मन्त्रालयले विज्ञप्ति
हामी रोक्दैनौँ, हामी
होइन
जारी गरेको छ।
अनिश्चितकालीन जान्छ।
स्वास्थ्य मन्त्रालयले आज विज्ञप्ति जारी गरेको छ
अब टायर बाल्न दिने मान्छेहरूलाई यो गरेर दिने। अब हेर्नुहोस्, अब यस्तो यो त दुनियाँमा हेर्नुहोस् हाँसो लाग्दो यो विश्व के छ भने स्वास्थ्य दिवसको दिनमा त्यो उपभोक्ताहरू जो बिरामी भएर पीडामा आइरहेछ ऊ रुँदै हिँडिरहेको अवस्था छ। यो देशमा कोही हुनुहुन्छ हुनुहुन्न हो? देशमा चाहिँ कुन दिनमा भन्दा विश्व उपभोक्ता के अरे विश्व के छ भने स्वास्थ्य दिवसको दिनमा बा, अनि त्यसपछि गएर निजी उहाँ निजी क्लिनिकमा गएर बसिरहेको छ, निजी क्लिनिकमा गएर उपचार गराउनु पर्ने।
विश्व स्वास्थ्य दिवस।
अनि भन्नुहुन्छ संविधानमा लेख्नुहुन्छ के भन्दा प्रत्येक के अरे उसलाई नागरिकलाई निःशुल्क स्वास्थ्य सेवा दिन्छु भन्नुहुन्छ।
काहीँ पनि निःशुल्क छैन देशभरि।
अनि उल्टो
कस्तो कन्त बिजोग छ।
सुन्नुहोस् ज्योति सर, एउटा कुरा सम्झाउँछु है, विश्व स्वास्थ्य दिवसको कुरा गर्नुभयो।
त्यस्तो पनि हुने हो नि भा।
नेपाल स्वास्थ्य दिवसको दिन 3 महिना अघिदेखिको हाम्रो आन्दोलन हो, हामीले त्यो पनि चलाउन दिएको छैन देशमा। 3-4 महिनादेखिको हाम्रो आन्दोलनमा तपाईँले साथ दिनुभयो। चिकित्सकको माग जायज छ भनेर प्रधानमन्त्रीले पनि भनेको छ, उहाँहरूले लिखित सहमति गर्नुभएको छ।
होइन होइन यसो छ, तपाईँहरूले फिर्ता गर्नुहोस्, सुन्नु न दिपेन्द्र, डाक्टर दिपेन्द्र सुन्नु न, तपाईँ बन्द हडताल रोक्नुहोस्, सुन्नु न, होइन बन्द हडताल रोक्नुहोस्, आफ्नो सेवा सञ्चालन गर्नुहोस्, इमान्दार जुन तपाईँले शपथ लिनुभएको छ नि, शपथ लिनुभएको छ नि, त्यो शपथ लिएको काम गर्नु।
कहिले तपाईँहरूले एउटा पेसाकर्मीको रूपमा पनि चिकित्सकहरूको चाहिँ माग सही हो, हामी साथ दिन्छौँ भन्नुभयो। अहिले बन्द हडताल भन्ने बित्तिकै तपाईँ ठुल्ठुलो आवाजले बोल्ने।
सबभन्दा अगाडि चाहिँ म साथ दिन्छु भनेर बारम्बार भनेको छु।
हामी 4 महिनादेखि आन्दोलनमा छ, तपाईँ त कहिले देखिनु भएन।
अब यसो छ, तर जब तपाईँ त बा तपाईँहरूमा अरूमा के फरक हो एकछिनलाई नि
केही पनि फरक छैन हामीमा। मैले त्यही भन्दैछु, हामीहरू अरूमा के फरक?
तपाईँहरू होइन, तपाईँहरू यस्तो राज्यको चिकित्सक जो राज्यले के छ भने जिम्मा दिएर ल तपाईँ सबभन्दा राम्रो मान्छे हो, तपाईँ नै यो संविधान ऐन कानुन सबै पालना गर्ने मान्छे हो भनेर संरक्षकै भक्षक बनाइदिने। त्यस हुनाले सरकार अब यति मात्र चाहियो, कारवाही कहिलेदेखि सुरु गर्नुहुन्छ, कारवाही कहिलेदेखि सुरु गर्नुहुन्छ? हामी के हो भने कि उहाँले गरेको कुरा ठिक हो राम्रो हो भनेर भन्नुहोस् कि महेन्द्र सर के भन्नुहोस्, तपाईँको मन्त्रीज्यूलाई भन्न लगाउनुहोस्।
होइन होइन, आज स्वास्थ्य मन्त्रालयले विज्ञप्ति जारी गरेको छ। उहाँहरूले तत्काल सेवामा फर्किनलाई आह्वान गरेको छ। सायद सेवामा फर्किनु भएन भने अब फर्दर कारवाहीहरू अगाडि बढ्ने कुरा
हुँदैन नि त्यो त।
दिपेन्द्रजी, तपाईँहरू सेवामा फर्कने कि नफर्कने जनता जान्न चाहन्छन्।
हामी नफर्किने। हेर्नुहोस्, मैले अघि नै भनिसकेँ, हामी गोजीमा राजीनामा बोकेर हिँडेको मान्छे यो बर्खास्त गर्छ, निलम्बन गर्छ भनेर हामी डराउनेवाला छैनौँ। अहिले हामीले लिएको माग जनताको माग हो, हामीसँग जनता साथमा छन्। चिकित्सकले तलब बढाउ भनेर हाम्रो आन्दोलन गरेका छैनौँ। संसारमा सबैभन्दा कम तलब खाएर काम गर्ने चिकित्सक नेपाली चिकित्सक हो। हामीले तलब बढाउ भनेर भनेका छैनौँ। जनतामा, कर्णाली प्रदेशका जनताले, सुदूरपश्चिमका जनताले सेवा पाएनन्। हेर्नुहोस्, चिकित्सकले सेवा पाएनन् म भन्दैछु। अघि मन्त्रीज्यूले भन्नुभयो, तपाईँले पनि भन्नुभयो, भनेको ठाउँमा डाक्टर किन नजाने भन्नुभयो। अहिले कर्णालीका सेती अञ्चल अस्पतालमा 15 जना विशेषज्ञमा 13 जनालाई केन्द्रमा बोलाइएको छ, 2 जना मात्र बाँकी छ। हो, भनेको ठाउँमा गइदिने। अब सुदूरपश्चिमका 15 जना विशेषज्ञमा 13 जना अब काठमाडौँ आइदिने, 2 जनाले चलाइदिने, यही भनेको हो। हामीले भनेको त्यसो नगर्नुहोस्, हामी चाहिँ सुदूरपश्चिममै जान्छौँ, त्यहाँ अझ 40 जना डाक्टर छ, त्यहाँ पठाउनुहोस्, कर्णाली प्रदेशमा पठाउनुहोस्, हामी जान्छौँ, दूर दराज दुर्गमा जान्छौँ, तर एउटै ठाउँमा सडाएर बदुवा मजदुर नबनाउनुहोस्, हामीलाई सरुवाको बन्दोबस्त गर्नुहोस् भन्ने कुरो।
तर डाक्टरको दायित्व र जिम्मेवारी भनेको बिरामीलाई उपचार गर्ने हो, भाषण गर्ने होइन, हडताल गर्ने होइन।
हामी आफ्नो दायित्वबाट पन्छेको छैनौँ।
एकैछिन सुन्नुहोस् है, म तपाईँलाई एउटा क्लियर गर्छु।
नेपालको संविधानले स्पष्ट रूपमा भनेको छ
अब कति दिन भयो बन्द गर्नु भन्नुहोस् त?
हाम्रो आज
स्वास्थ्य क्षेत्रमा
बन्द
चौथो दिन
हडताल गर्न पाइँदैन।
होइन चौथो दिन भइसक्यो, हामी दायित्वबाट कसरी मुक्ति भएको छैन भन्नुहुन्छ तपाईँ?
हो, आज चौथो दिन हो। हामीले हेर्नुहोस्, यस्तो स्थितिमा पनि हामीले अत्यावश्यक सेवा दिइरहेका छौँ। तपाईँ यस्तो स्थितिमा विदेशमा हेर्नुहोस्, आकस्मिक समेत बन्द भएर हडताल आन्दोलन गरेका छन् विदेशमा।
होइन अत्यावश्यक सेवा त्यही त गल्ती हुनुहुन्छ डाक्टर साहब, होइन होइन त्यो तपाईँ गल्ती हुनुहुन्छ। अब
हामीले अहिले पनि इमान्दारिता नैतिकतासहित अत्यावश्यक सेवा दिइरहेको अवस्था छ।
यसो यो के हो भने हेर्नुहोस्, अहिले हामीले के बुझिरहेछौँ भने गोदान जो अध्यक्ष तपाईँ हुनुहुन्छ, तपाईँ लगायत केहीहरू निजी के छ भने स्वास्थ्य केन्द्रबाट ब्याकिङ नहुनुहोस्, यति मात्रै कुरा हो। हेर्नुहोस्, लान सकिन्छ, जसरी पनि लान सकिन्छ, त्यसलाई जसरी पनि जनगणना गरिन्छ। अहिले के हो भने तपाईँहरूले अब अर्कोको मार्केटिङ गरिदिने काम गर्नु नगर्नुहोस्, जुन अब बाध्य भएर त के छ भने अन्त जानु पर्छ, आखिर त्यो त हुँदो रहेछ त। त्यस हुनाले म एकदमै नेपाली जनताको तर्फबाट तपाईँ मार्फत सबै चिकित्सकहरूलाई, सरकारी चिकित्सक जो हाम्रोलाई भगवान मान्छौँ उहाँहरूलाई निजी क्षेत्रको के छ भने त्यो ब्याकिङ भएर नि उनीहरूलाई उनीहरूको मार्केटिङ गर्ने एजेन्सीको रूपमा प्रयोग नगर्नुहोस् है।
तपाईँले जे भन्दै पनि हुन्छ यो त होइन, निजी क्षेत्र कसले ब्याकिङ
त्यसो
त्यसो होइन, म
गरेको
भए तपाईँलाई निजी
यदि
ऋषिजी म
क्षेत्रले
आग्रह गरौँ र
भन्छ हामीले
ब्याकिङ गरेको छ कि छैन?
भन्नुहोस् कि
गरेको छैन, किन गर्ने हामीले के सुन्नुहोस्, हामीले गरेको छैन, म उहाँलाई च्यालेन्ज चाहिँ प्रुभ गरेर देखाउनुहोस् हामीले
दिपेन्द्रजी, जनता जान्न चाहन्छन् आज
होइन, तपाईँ अब तपाईँ कहाँ नगएपछि कहाँ जानुपर्छ मान्छे भन्नुहोस् त?
कहाँ ब्याकिङ गऱ्यौँ।
निजी अस्पतालमा जानु, निजी अस्पताल त बन्द छैन नि।
अनि हाम्रोमा त सरकारको जिम्मेवारी हुँदैन।
अनि सरकारको जिम्मेवारी हुने बित्तिकै टायरै बाल्नुपर्छ डाक्टर साहब?
हामीले भनेको 1 मिनटमा समाधान हुन्छ। ऋषिजी यो 1 मिनटमा समाधान हुने कुरा हो।
होइन होइन, हामी बल्ल भन्नुहोस् न कहाँ जानुपर्छ?
सुन्नुहोस्, भन्नुहोस्, सुन्नुहोस् न, 1 मिनटमा समाधान हुन्छ, समाधानमा जानुहोस् न।
हामी रुन कराउन जान्छौँ, झगडा गर्न जान्छौँ, हामीलाई भन्नुहोस् न।
1 मिनटमा भन्छु म, समाधानको उपाय भन्छु त, सुन्नुहोस् न, 1 मिनटमा समाधान हुन्छ ऋषिजी। के हो भने हामीसँग सुन्नुहोस्, ठ्याक्कै प्रधानमन्त्रीले हामीसँग प्रतिबद्धता दिनुभएको छ कि माग जायज छ पुरा हुन्छ भनेर।
के गर्दा समाधान हुन्छ ठ्याक्कै भन्नुहोस् आज।
कि प्रधानमन्त्रीले बोलाएर तिमीहरूको माग जायज छ पुरा हुन्छ भनिदिनु पर्यो, कि भने तिमीहरू अराजक भयो, तिमीहरूको हामीलाई औचित्य छैन भनिदिनु पर्यो। यो दुइटैमा एउटा भनेको स्थितिमा 1 मिनटमा हाम्रो आन्दोलन सकिन्छ।
महेन्द्रजी, प्रधानमन्त्रीले भन्नुभयो अरे उहाँहरूको माग जायज छ भनेर,
होइन, त्यो त माथिल्लो कुरा भयो नि त। अब मैले होइन मैले त्यो एक्ज्याक्टली त्यो उहाँहरूको माग सम्बोधन भएको छ के?
तपाईँलाई थाहा छैन? स्वास्थ्य मन्त्रालयको प्रवक्ता बेखबर। महेन्द्रजी, तपाईँ किन वक्तव्य जारी गरेर आउनुहुन्छ आज?
एकछिन सर, उहाँहरूको माग सम्बोधन
प्रधानमन्त्रीको कुरा तपाईँलाई थाहा छैन, स्वास्थ्य मन्त्रीको कुरा थाहा छैन भने तपाईँ भन्न मिल्छ स्वास्थ्य मन्त्रालयको प्रवक्ताले आज?
सुन्नु न, उहाँहरूको माग सम्बोधन तपाईँले बोल्नै दिनु भएन।
दिउँसै रात पार्ने काम नगर्नुहोस् महेन्द्रजी।
प्रधानमन्त्रीले जायज भनेर उहाँहरूको माग सङ्घीय निजामती सेवा ऐनमा सम्बोधन भएको छ, त्यो मलाई पुरा बोल्न दिनु न। विशेषज्ञ चिकित्सकको सरुवा हामीले प्रदेश र सङ्घमा गर्न सक्छौँ उहाँहरूको प्रमोसनबाट। अहिले डाक्टर साहब मैले तपाईँलाई एकदमै सिन्सियरली भन्दैछु, अहिले मेडिकल अफिसर नियुक्ति हुनासाथ उसले चाहिने कहाँ माग्छ? दुर्गममा माग्छ।
हो त, हो हो,
किनभने पढ्न जानको लागि है। अनि 2-2.5 वर्ष 2 वर्ष पढेपछि उहाँले एमडी एमएसको लागि उहाँ योग्य हुनुहुन्छ।
सही हो,
अहिलेको ट्रेन्ड के भन्छ, 2 वर्ष 2.5 वर्ष 3 वर्ष बढीमा 4 वर्षभित्र सबै एमडी एमएस पढ्ने मौका पाएको छ। यो अवस्था थिएन पहिला है।
सरले भनेको कुरा सही हो। सुन्नुहोस्, अब यो समायोजन ऐन आएपछि कोही पनि दुर्गम जाँदैन, कोही पनि दुर्गम जानेवाला छैन।
त्यसपछि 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 एकछिन सुन्नुहोस्,
अब उहाँहरूले यस्तै समायोजन गरिदिनु भएको छ।
त्यसपछि जान्छ कि जाँदैन तपाईँ हेर्नु न।
हेर्नुला,
त्यसपछि 3 वर्ष पढ्छ होइन, उहाँले 3 वर्ष काम गर्नुभयो, 3 वर्ष पढ्नु, 6 वर्ष पढाइ सिधेको सिधिँदा नसिधै उहाँहरू 9 तहमा जानुहुन्छ। तपाईँ पनि जानुभयो, सबै साथीहरू 1-1.5 वर्षभित्र गएको छ होइन।
अब 9 त भएपछि नि अहिले तपाईँले बनाउनु भएको छ त्यही स्थानीय स्थलमा काम गर्ने बनाउनु भएको छ, कहाँ लेखेको छ?
9 तहमा स्थानीय जानु पर्दैन। तपाईँ बराबर प्रतिस्पर्धामा सँगै निजामती सेवामा तपाईँ सङ्घमा आउन सक्नुहुन्छ। जुन कुरा तपाईँ खुलाबाट आउन सक्नुहुन्छ, तपाईँ आन्तरिकबाट आउन सक्नुहुन्छ, तपाईँ चाहिँ नि कार्यक्षमताबाट आउनु इक्वली।
तर तपाईँहरूले चाहिँ डाक्टरहरूको
सुन्नु न, उहाँहरू स्थानीयमा काम गर्ने भनेको 2-3 वर्ष
बढुवामा तपाईँहरूले
होइन
काम गर्नुपर्ने
तालचा लगाइदिनु भएको छ है महेन्द्रजी,
त्यसो छ कि ऋषि एउटा कुरा सुन्न,
र
तालचा लगाइदिनु भएको छ तपाईँहरूले डाक्टरहरूको बढुवामा।
होइन होइन त्यस्तो नहोइन। हेर्नुहोस् हामी एउटा कुरा म क्लियर के पार्न चाहन्छु भने डाक्टर दिपेन्द्र लगायत जो सरकारी अस्पतालमा काम गर्नुहुन्छ उहाँहरू भनेको गरिबको डक्टर हो, धनीको डक्टर होइन। गरिबको डक्टरले गरिबप्रति उत्तरदायी बन्नुपर्ने हो। तर के हो भने जहिले पनि आफूप्रति हो, एउटा वृत्ति विकासको लागि आदि इत्यादिको लागि।
त्यसभए सरकारी डाक्टरहरू गरिबप्रति उत्तरदायी छैनन्।
अहिले त्यही त कुरा होइन, 1 लाख मान्छे उपचारविहीन भएर रुँदै बाहिर निस्किँदाखेरि कसरी उत्तरदायी भन्ने भन्नुहोस् त एक दिनमा?
ठ्याक्कै ज्योतिजी भन्नुहोस्। त्यसभए निजी क्षेत्रसँग उहाँहरूको सम्बन्ध छ भन्नुहोस् न तपाईँ, निजी मेडिकलसँग,
होइन, त्यसो किन यसो गरिरहनु भएको छ? यदि किन यसो गरिरहनु भएको छ? होइन, यो आखिर चाहिँ हेर्नुहोस्, रुँदै आखिर रोगपाल त बस्दैन, घर बेच्नु पर्यो, गर्नु पर्यो सबै, आखिर त्यो त के छ भने त्यही कुरा त भन्दैछु त।
निजी अस्पतालसँग। अहिले सरकारी अस्पताललाई ध्वस्त पार्न खोजिएको छ,
यदि त्यही त कुरा छ त, किनभने मान्छे त अस्पताल आफै चल्ने त होइन नि, चलाउनु त मेरो डाक्टर दिपेन्द्रले हो, होइन डाक्टर दिपेन्द्रले हो, तर
राम्रा डाक्टरहरू छैनन् सरकारी अस्पतालमा। अब सबै निजीमा गइसके, निजी मेडिकल
अब
त्यही त कुरा छ।
अस्पतालमा।
सबै झन् जानेवाला छन्, अब त चिकित्सक शून्य हुँदैछ सरकारी स्वास्थ्य सेवा।
अब होइन, हुँदैन डाक्टर साहब। एउटा कुरा ढुक्क के रहनुहोस् भने म तलमाथि भएँ भने पनि मेरो चाहिँ जुन उपभोक्ता अधिकार कर्मी चलाउनु छ नि त्योभन्दा झन् प्रखर भएर आउँछ। मेरो डाक्टर दिपेन्द्र सरकारी सेवा नभए पनि हो, एउटा ठुलो हस्पिटलमा एउटा कन्सल्टेन्ट डक्टरको रूपमा जानुहुन्छ, तपाईँ त वास्तवमा यतापट्टि बसेको हुनाले हामी त गर्व गर्छौँ तपाईँ जस्तो राम्रो मान्छेहरू। तर के हो भने हामीभन्दा धेरै धेरै पाइनियर पुस्ताहरू अर्को आइरहेछ, अर्को आले रिप्लेस गर्छ। तर यति मात्रै कुरा हो, तपाईँहरूको माग जायज छ, यसमा अन्यथा छैन, तर माग त को पुरा गर्ने तरिका पनि त कानुन बमोजिम हुनु पर्यो, त्यसको पनि त हुनु पर्यो। ढुङ्गामुढा गरेर, टायर बालेर, कसैले गाली गरेर, अनि त्यसपछि गएर के छ भने हामी रोगी मान्छेलाई के छ भने रोउँदै के छ भने बाहिर पठाएर कहिले माग पुरा हुँदैन।
हुँदैन, हुँदैन। सुन्नुहोस्, जब हामीले मलाई दुईवटा कुरा भन्नु होइन, आँसुको कुरा नगर्नुहोस्, तपाईँभन्दा बढी पीडामा हामी छौँ।
माग पुरा भए पनि हेर्नुहोस् त्यसको आँसुले तपाईँहरूलाई के छ भने ठाउँ दिँदैन।
हामी आफ्नो आँखा अगाडि ठुलो ठुलो बिरामीको मर्का हेर्दाखेरिको त्यो मर्कामा हामी छौँ।
तपाईँ त हेर्नुहोस् कसरी बिगडा हुनुहुन्छ।
कुरा बुझ्नुभयो?
प्रतिस्पर्धाबाट लोकसेवा जितेर आएको मान्छे हो त्यो, कसैले त कसैको मर्सीले आएको होइन।
छोड्नु, बिरामीको हामीले जानेको काम तपाईँले वकालत गर्न छोड्नुभयो, तपाईँले यसरी बोल्न छोड्नुभयो भने तपाईँ पनि मर्कामा पर्नुहुन्छ।
हेर्नुहोस्, होइन कसैको मर्सीले
हामीले जानेको काम त्यही हो, त्यही गर्न नपाउँदा कम्ती पीडामा छौँ हामी।
होइन कम।
र यो आन्दोलनको ऋषिजी, म एउटा कुरा तपाईँले जनता जान्न चाहन्छन्, सुन्नुहोस्, जनता जान्न चाहन्छन्।
तपाईँ आफू सचिव पनि हो भनेर बुझ्नुहोस्। स्वास्थ्य मन्त्रालयको हेर्नुहोस्, तपाईँ भोलि आजको मितिसम्म तपाईँ हो
एउटा वीर अस्पतालमा मात्र यो आन्दोलन छैन, यो चिकित्सकले मात्र आन्दोलन गरेका होइनन्। तपाईँ अहिले जानुहोस्, अहिले तपाईँ धनगढीमा जानुहोस्, त्यहाँ जनताले स्वतःस्फूर्त आन्दोलन गरिरहेका छन्, त्यहाँ मन्त्रीले आन्दोलन गरिरहेका छन्, मन्त्रीले आन्दोलन गरिरहेका छन्, त्यहाँ जनताले आन्दोलन गरिरहेका छन्।
त्यसो देशभरि आन्दोलन छ सरकारी चिकित्सकको।
होइन, जस्तो आज प्रसुति गृहमा पूर्ण ओपिडी चलेको छ, 800वटा ओपिडी बिरामी हेरिएको छ, कुनै पनि कारण अवरोध भएको छैन
सुदूरपश्चिमको होइन
त्यसो अवरोध कहाँ भइरहेछ
प्रसुति गृहमा।
प्रसुति गृहमा सुन्नुहोस् है, एउटा कुरा, प्रसुति गृहमा उहाँहरूले सरकारी चिकित्सक राख्नै सक्नु भएको छैन।
भन्नुहोस् महेन्द्रजी, जनता जान्न चाहन्छ।
जम्मा हामीसँग 7 जना सरकारी चिकित्सक हुनुहुन्छ, उहाँहरूले काम नगरेको अवस्था हो। त्यहाँ विकास समितिको चिकित्सकहरूले चलाउनु भएको छ।
यही त कुरा छ। सरकारी चिकित्सक चाहिँ के छ भने मुर्गी बजारेर टायर बालेर बस्ने, ल ल नगर त भन्ने, अनि के छ भने राजीनामा खोलिदिए हालेको छु भन्ने, धम्की दिएर बस्ने, यो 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 गरिबको डक्टर कि भोलि त हेर्नुहोस् तपाईँ प्रदेश स्वास्थ्य मन्त्री सचिव उहाँ नै हो, उहाँ होइन
हुनु छैन सर। सर हजुरले कानुन पढ्नुहोस्, यो हामी प्रदेशको सचिव हुनै पाइँदैन।
होइन होइन। अनि अब त्यसपछि सङ्घको सचिव त्यही हो, प्रवक्ता उहाँ नै हो।
महेन्द्र सर, तपाईँको कानुनको नलेज अपडेट गर्नुहोस्, नलेज अपडेट गर्नुहोस्, समायोजन ऐन पढ्नुहोस्।
फेरि भोलि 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 होइन, भोलि प्रवक्ता उहाँ नै हो भोलिको मन्त्रालयको।
हामी सचिव हुन पाउँदैन।
तर अहिले चाहिँ बराल दिने, ल है त तँलाई यसो गरिस् उसो गरिस् भन्ने। अब भर्खरै महेन्द्र सर के भन्दै हुनुहुन्छ भन्दै बाबा जान पाउँछ भनेर जुन उहाँहरूको बिचमा ट्विनिङ पनि भइरहेको अवस्था छ। त्यस हुनाले म यति मात्रै भन्न चाहेँ,
मैले एउटा अनुरोध के गर्छु भने अब सँगमै बस्नुपर्ने कारण के, दुई तिनवटा कारण तपाईँले भन्नु पर्यो।
सुन्नुहोस्,
अब त्यो कारणलाई चाहिँ नि अहिलेको चाहिँ सङ्घीय निजामतसित एड्रेस गर्यो कि गरेन त्यति मलाई भनिदिनु न।
जनता जान्न चाहन्छन् कार्यक्रमबाट
सङ्घीय निजामती
है
धेरै कुराको समस्याको समाधान भएको छ यहाँबाट।
भएको छ, समस्या समाधान भएको छ र तपाईँले मलाई प्रुफ गरेर देखाइदिनुहोस्
आज हामी एउटा समस्याको समाधान गरौँ आज यो कार्यक्रम मार्फत हामी समस्याको समाधान गर्छौँ। दिपेन्द्रजी ल भन्नुहोस्, ठ्याक्कै उहाँले भन्नुभयो तपाईँले सँगै रहनुपर्ने कारण के त भन्नुहोस्।
सुन्नुहोस् है, तपाईँ मलाई
कारण के
आज जनता जान्न चाहने बताउनुहोस्, तपाईँ प्रदेशमा किन जाने, स्थानीय तहमा किन नजाने?
सुन्नुहोस्, सबैभन्दा पहिला सुन्नुहोस्, हामीलाई सङ्घीय सरकार अन्तर्गत नै नियुक्ति गरिएको यो सेवा शर्तमा हामीले आएको हो। ठिक छ, प्रदेशमा समायोजन हुने हो, हामी स्थानीयमा जाने हो, तर त्यहाँको नियम कानुन पनि नबनिसकेको अवस्था छ। र अहिले अघि नै पनि हामीले भन्यौँ, उहाँ सरले भन्नुभयो दुर्गम अति दुर्गममा चिकित्सक जान तछाड मछाड छन्। तपाईँको 3 महिना पहिला 30 जना चिकित्सकलाई वीरमा राख्दाखेरि हामी वीरमा काम गर्दैनौँ भनेर 6 महिना मन्त्रालय धाएर दुर्गम लिएर गएको अवस्था छ। किन किन किनभने त्यहाँको तलबले घरबार चलाउन होइन, किनभने त्यहाँ 2 वर्ष 3 वर्ष सेवा गरिसकेपछि सरकारले एउटा राम्रो नीति ल्याएको छ कि छात्रवृत्तिमा स्नातकोत्तर एमडिएमएस पढ्न पाउँछ, त्यो भनेर गएको हो।
पाउँछ, तलब खाएर 3 वर्ष छात्रवृत्ति पाउनु,
तर अहिलेको ऐन अनुसार कस्तो छ भने त्यो स्थानीयमा गएपछि ऊ सड्यो, अब त्यो गाउँपालिकाको अध्यक्षमा बस्यो
त्यही नै गलत हो डाक्टर साहब, त्यो गलत
त्यो हो त
र त्यहाँ बदुवा मजदुर भएर बस्यो, उसको त्यहाँबाट कतै सरुवा पनि हुँदैन।
हो के स्थानीयबाट ऐनमा सुनिश्चित गरिएको छ,
छ मैले पनि हेरेँ त्यो
छैन महेन्द्र
त्यही नै गलत छ।
छ उहाँले
सर, देखाउनुहोस्, अहिले ल्याएर देखाउनुहोस्, कहाँ हामीले
छ छ छ छ
होइन इगो डाक्टर
पनि पढाएको छौँ,
त्यो छैन, बसौँ,
साहब
लेखेको
छ छ
अहिले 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 अहिलेको प्रब्लम भनेको
छैन।
छ
डाक्टर साहब, ए डाक्टर
उहाँहरूले गरेको के हो भने निजामती ऐनमा यो
छ त्यो छ
साहब
कुरा राख्नलाई पहल गर्नु भएको हो, त्यो संसदबाट पारित
छ
म सत्य कुरा भनिदिउँ,
नै भएको छैन र
छ
सत्य कुरा भनिदिउँ, आम जनतालाई सत्य कुरा भनिदिउँ।
सङ्घीय निजामती ऐन आएकै छैन, उहाँले ढाँटिरहनु भएको छ।
डाक्टर साहब, डाक्टर दिपेन्द्र,
होइन,
प्रष्ट
म सत्य कुरा भने
ढाँट्दैनौँ।
सफेद झुट हो यो।
हामीले लिखित
सङ्घीय निजामती ऐनमा आयो यो, तपाईँ मलाई भोलि देखाउन सक्नुहुन्छ, अहिले देखाउनुहुन्छ।
मन्त्रालयको
तपाईँले भनेको कुरा सङ्घीय निजामती ऐनमा एउटा स्थानीयबाट अर्को स्थानीयमा सरुवा गर्ने व्यवस्था गरिएको छ, देखाउन सक्नुहुन्छ सर?
सक्छु होइन,
अहिले देखाउन सक्नुहुन्छ?
सङ्घीय निजामती ऐनलाई
हुँदैन।
हाम्रो ड्राफ्टमा सक्छु, हामीले
तपाईँ ल्याएर आज पढिदिनुहोस् न
ड्राफ्टको होइन, तपाईँले
पठाएको छु
महेन्द्रजी।
के भन्नु, सुझाव छोड्नुहोस् न सर।
यसमा ए सर
सुझाव त तपाईँले सबैलाई सङ्घीय सरकार अन्तर्गत राख्ने भन्ने सुझाव पनि पठाएको हो नि,
ऋषिजी मलाई
त्यो त पास गर्नु पर्यो नि,
अनि तपाईँको भने पनि पास
म भित्री कुरा गरिदिन्छु,
पास त्यो
भएको छ,
म भित्री कुरा
त होइन।
एउटा स्थानीयबाट अर्को स्थानीयमा पास भएको छ, जे
डाक्टर साहब, डाक्टर दिपेन्द्र,
ए भाइ तपाईँ ऐन भन्नुभयो नि, प्रधानमन्त्रीले स्वीकृति गर्नुभएको छ सङ्घीय, अनि चाहिँ नि सङ्घीय मन्त्रीले स्वीकृति होइन, प्रश्न अहिले त संसदमा पेश भएको सङ्घीय निजामती सेवा विधेयक त्यो त छलफलमा छ, पास भयो कहाँबाट हुने?
पनि बोलिदिने। अनि सङ्घीय निजामती ऐनमा छ भनिदिने त, अघि छ भन्नुभयो, अहिले हामीले प्रस्ताव मात्रै पठायो अरे। हेर्नुहोस्, पास भएको छ, पासै भएको छैन। अनि कसरी ऐनमा आयो त त्यो?
अनि उहाँले भोलि के आउँछ ऐन भनेर ऐन उहाँ तातिरहनु भएको छ।
ऐन भोलि के आउँछ?
इस्यु के
त्यो पास भएको छैन।
होइन,
हो, म भित्री कुरा भन्छु डाक्टर साहब, अब यो लामो कुरै गर्नु परेन। भित्री कुरा सबै अहिले जुन 4 दिन बन्द भयो नि, नागरिकले हामी उपभोक्तालाई दुःख पायौँ, बिरामीले दुःख पायौँ नि, भित्री राज के हो भने सम्झौता गर्न लगायो तर धोका दियो प्रधानमन्त्री, हामीले प्रधानमन्त्रीले भेट्न पनि दिएन भनेर त्यो भेट्न नदिए बापतको के छ भने दण्ड जनतालाई दिँदै हुनुहुन्छ। म डाक्टर साहब आम नेपालीको तर्फबाट म निवेदन गर्ने खुट्टै छोडेर म चाहिँ निवेदन गर्न चाहेँ, युगोको कारणले एक दुईजनालाई हेर्नुहोस् डाक्टर साहब, एक दुईजनाको युगोको कारणले चाहिँ यो देशै बन्द गर्ने काम नगरौँ डाक्टर साहब, यति मात्रै अब यो हेर्नुहोस् होइन त्यस्तो रहेन, तपाईँ होइन नि त्यो, नत्र भने हेर्नुहोस् ऐन बन्न बाँकी छ, ऐन बन्न सर आउनु, ऐन बन्न बाँकी छ नि है सर।
होइन, यति नाटक गर्नु पर्दैन सर। हेर्नुहोस्, मैले सुरुमै भने तपाईँले बोलेको सबै झुटो हुन्छ। यो पनि हामीले कसलाई भेट्न पाउनु नपाउनु भएर तपाईँ आफै मनगढन्त कहानी बनाउनुहुन्छ यसरी भन्नुहुन्छ। हाम्रो आन्दोलन जनताको लागि आन्दोलन हो। र तपाईँ एउटा कुरा भन्नुहोस् न, होइन समायोजन ऐन बनिसक्यो, सङ्घीय निजामती ऐन बन्न
अब होइन न भोलि
होइन, तपाईँहरू आउनुहोस्, हामीले भनेको कुरामा के सम्झौता गर्नुपर्छ मन्त्रीज्यूले गर्नुहुन्छ, त्यो कुरा नगर्नु।
बाँकी हो, बोलाउनुहोस् न।
हामीले सङ्घीय
त्यसो ऐनमा आइसक्यो त नभन्नुहोस् न।
त्यसो भए महेन्द्रजी तपाईँ उहाँको मागलाई सम्बोधन गर्न, सरकारी डाक्टरहरूको मागलाई सम्बोधन गर्न तयार हुनुहुन्छ, पुरा गर्न तयार हुनुहुन्छ महेन्द्रजी?
उहाँको माग सङ्घमा राख्न सक्दैनौँ, हामीले सङ्घमा राख्न सक्दैनौँ, किनभने सङ्घीय संसदले पास गरेको समायोजन ऐन हामी संशोधन गर्न सक्दैनौँ।
उप प्रधानमन्त्री उपेन्द्र यादव र तपाईँहरू बसेर हामी जनता जान्न चाहन्छन् कार्यक्रममै सहमति गरौँ आज।
तर मैले भने नि, उहाँको वृत्ति विकासको कुरा, उहाँको त्यसपछि प्रमोसन भएर आउने कुरा, उहाँको अध्ययनको कुरा ऐनमा ग्यारेन्टी हुनुपर्छ।
होइन, सरुवा किन खोल्नुहुन्न तपाईँहरू? सरुवा छोड्नुहोस्, वृत्ति विकास हेर्नुहोस् है कस्तो राख्नु भएको छ, भित्र छिरायो हुल्यो, अनि वृत्ति विकास भन्दा 10% बढुवा एउटा ढोकाबाट छिरायो।
10% होइन, 100% हो कि अहिले, यही गलत भयो।
ए अनि होइन, तपाईँ एकचोटिको लागि हो त्यो, नझुकाउनुहोस् न यहाँ, एकचोटिको लागि हो, सधैँको लागि हो।
100%, 100% एक सधैँको लागि होइन, तपाईँहरूको लागि सधैँको लागि हो, फेरि गलत, तपाईँहरूको लागि सधैँको लागि हो।
अनि एकचोटिको सुरुको उता तपाईँले एकचोटि पढ्नुपर्ने आवश्यकता देखियो, तपाईँले पढ्नुपर्ने, हामीले त यो पढ्दा पढ्दा 4 महिना पढिरहेको छ तपाईँसँग, हाम्रो त यो पढ्ने मात्रै काम हो, तपाईँले पढ्नुपर्ने देखियो सर, होइन?
जो समायोजन भएको तपाईँ पढ्नुहोस्, तपाईँले पढ्नुहोस्, तपाईँले पढ्नुहोस्। होइन होइन, हामीले पनि पढेका छौँ, हामीले पढेका छौँ, त्यो तपाईँले त्यो कुरा हामीले पनि पढेका छौँ।
सधैँको लागि यो छैन, सधैँको लागि यो छैन।
हामीले ड्राफ्ट सधैँको लागि हो, एकचोटिले कहीँ हुन्छ?
तपाईँले एउटा स्थानीयबाट प्रदेशमा सरुवा नहुने, प्रदेशबाट सङ्घमा सरुवा नहुने, किन हो यो?
तपाईँ बढुवाको लागि सरुवा हुँदैन, सरकार नै फरक हो, तर तपाईँले ल्याउने बाटो के प्रमोसन गरेर ल्याउनु पर्यो।
किन किन हो? अब हेर्नुहोस्, मैले यही उहाँबाट चुहाउनु खोजेको कुरा यो सरकार नै फरक हो। हामीले सरुवा माग्यौँ, उहाँहरूले भन्नुभयो सरकार फरक हो, एउटा सरकारबाट अर्को सरकारमा जान मिल्दैन भन्नुभयो। अनि हामीले भने त्यसो भए अरू निजामतीको प्रशासकीय अधिकृतहरूलाई जसरी सङ्घ अन्तर्गतको स्थानीय पालिकामा लगिएको छ सबै ठाउँमा, हामीलाई पनि त्यही अनुसारले, किनभने हामी पनि उपसचिव लेभल हो नि, अरू शाखा अधिकृतलाई लान मिल्छ भने हामीलाई किन नमिल्ने? हामीलाई त्यसो भए तपाईँहरूको सरकार फरक छ, हामी बुझ्दैन यस्तो कुराहरू, सरुवा गर्न मिल्दैन भने सङ्घीय सरकार अन्तर्गत राख्दैन, हामी काम गर्ने प्राणी जता पनि पठाउँछौँ जान्छौँ, डक्टर
तर दिपेन्द्रजी, तपाईँहरू
तिनीहरू
भनेको हामीले।
सरकारले खटाएको ठाउँमा अराएको ठाउँमा जानुपर्छ है
समायोजन ऐन पढ्नु भएको छ, तिनीहरू कसरी सँगै भयो?
सुन्नुहोस् ऋषिजी, अहिले सरकारले सुन्नु जाने, तर तपाईँले यसरी भन्दा भन्दै यसरी गयो भने अहिले तुरुन्तै कर्णाली र सुदूरपश्चिम खाली हुन्छन्।
डाक्टर। डाक्टर भने तपाईँ सरकारको छ नि, आज नुन पानी खाने अनि सरकारले खटाएको ठाउँमा नजाने। जनता जान्न चाहन्छन् आज, तपाईँ जहाँ पनि जान तयार हुनुपर्छ।
ऋषिजी, तपाईँ देशकै चिन्ता लिने मान्छे, सरकारले भनेको जस्तोमा गयो भने तपाईँले बिहान पनि सोध्नु भएको थियो एकजना डाक्टर साहबलाई यही क्वेसन, सुन्नुहोस्, सुदूरपश्चिम र कर्णालीमा डाक्टर 10-10 जना पठाएर चल्छ, तुरुन्त खाली हुन्छ।
तपाईँले
त्यहाँबाट चिकित्सक सबै सङ्घमा बोलाउने हो, सरकारी खटाएको ठाउँमा जाने भनेको त्यही हो। ल ठिक छ, तपाईँहरू त्यही भन्नुहुन्छ भने दुर्गम अति दुर्गममा चिकित्सक नपठाउने, कर्णाली प्रदेशमा नपठाउने, सुदूरपश्चिममा एकमा नपठाउने, सबै सङ्घमा राखौँ, 2 नम्बर प्रदेश 3 नम्बर प्रदेशमा राख्ने भने ठिक छ। ल
सुन्नुहोस्, तपाईँले सबभन्दा पहिला के भने समायोजन ऐन पढ्नु पर्यो।
हे सर, तपाईँले भन्दा 10 चोटि पढाएको छु मैले।
समायोजन ऐनमा के भनेको छ? अनि तपाईँले स्थानीयमा कार्यकारी अधिकृत प्रशासनको जाने, हामी किन नजाने भन्ने कुरा लेख्नु, त्यो त समायोजन ऐनले भन्यो।
हो,
समायोजन ऐनले कार्यकारी
हामीलाई किन राखिएन त त्यसरी भनेको? खालि निजामती कर्मचारीलाई मात्र किन, निजामती कर्मचारीलाई मात्र किन प्रोत्साहित गरियो,
समाज ऐनमा उहाँहरूलाई किन राखेन त?
होइन,
चिकित्सकलाई किन राखिएन त्यसरी?
चिकित्सकलाई किन आजको दिनमा चाहिँ निजामती कर्मचारी ऐनमा, सङ्घीय ऐनमा किन नराखिकन यो निर्णय गरियो त?
त्यसरी किन राखिएन? हामीलाई किन
संविधान
महेन्द्रजी,
विभेदकारी यो किन ल्याइयो समायोजन?
एकैछिन संवैधानिक बाँडफाँड हेर्नु पर्यो पहिला है। संविधानको अनुसूची 5, 6, 7, 8 हेर्नु पर्यो। अनुसूची 8मा आधारभूत स्वास्थ्य सेवा स्थानीय सरकारको एकल अधिकार सूचीमा छ, एकल अधिकार सूचीमा छ।
दिइसकेको छ, एकल अधिकारभित्र पर्छ।
वीर अस्पतालबाट अब सामान्य उपचार गर्ने कि
नबुझेर मात्रै हो कि सबभन्दा बढी पावरफुल त अब स्वास्थ्य क्षेत्र भनेको स्थानीय तहले बनाउँछ।
स्थानीय तहले।
भयभरको चाहिँ के छ भने
अब वीर अस्पतालमा साधारण आधारभूत स्वास्थ्य सेवा दिने कि नदिने कुरा सङ्घीय सरकारले निर्णय गर्न सक्दैन।
अब त रेफरल हस्पिटल मात्रै हो त्यहाँ त
अब चाहिँ महानगरपालिकाले डिसाइड गर्छ त्यहाँ दिने
ठिक छ,
सबै।
कि नदिने।
ठिक छ, सुन्नु, हामी त्यहाँ गएर काम गर्न तयार, तर हामीलाई त्यहाँबाट सरुवा भएर अर्को ठाउँमा जान दिनु पर्यो।
दिपेन्द्रजी भन्नुभयो त नेपालको ऐन कानुन र संविधानले त स्पष्ट रूपमा तपाईँहरूको अधिकार त
होइन, सबभन्दा बढी भोलिको लागि अहिले डाक्टर दिपेन्द्र के भन्दै हुनुहुन्छ भन्दा सङ्घमा हुनुपर्छ भन्दै हुनुहुन्छ।
स्पष्टै दिइसक्यो नि अब त।
कुनै समय यस्तो आउँछ 5 वर्ष पछाडि, ल सङ्घमा भनेर त गल्ती पो गरिएछ त, मेरो लागि सबै के छ भने सुविधाको हिसाबमा आजको हिसाबमा त स्थानीय, किनभने यो के छ भने सबै अधिकार चाहिँ के छ भने स्थानीय तहले देखा।
हो, हो, एकदम राम्रो हो।
अहिले स्थानीय तह भनेको सानो भनेर भनेका छौँ, तर कानुन र उसको संविधानको हिसाबमा भन्ने हो भने सबभन्दा पावरफुल शिक्षा स्वास्थ्य लगायतका 11वटा क्षेत्रमा सबभन्दा के छ भने बढी पावरफुल अहिले चाहिँ स्थानीय तह हो, जुन कार्यविवरण उसमा पनि भनेको छ। तर हामी कहाँ के छ भने कहाँबाट कहाँबाट कान बटाएर देखायो, कहाँ कसले के के फुक देखायो, के के फुक देखाएको छ,
ए फुक्दिएको के हो? म ज्योति सर म बताउँछु हजुरलाई। किनभने जुन ठाउँमा स्थानीयमा हामी काम गर्न जाँदैछौँ नि त्यहाँको नियम नै बनेको छैन, त्यहाँ हामीले सुविधा पाउने हो, जुन प्रदेशमा
त्यो त डाक्टर साहब आफै गएर बनाउने हो भने
होइन, तपाईँहरू गएर
हामीले बनाउने होइन,
आफै गएर बनाउने हो त्यहाँ,
काम गर्न थालिसकेपछि ऐन कानुन त ती
उल्टो नदी बगाएर हुन्छ।
त्यस्तो
स्थानीय तहसँग
तपाईँ वकिलले त्यसो
रहेन नि डाक्टर साहब,
बसेर छलफल गरेर प्रदेश
बोलेर हुन्छ सर?
भएन त
तपाईँ वकिल भएको
सरकारसँग चाहिँ अन्तर्क्रिया गरेर काम गर्नुहोस्।
सबभन्दा कुरा नसुन्नु नि तपाईँ त्यो
मान्छेले पहिला कानुन
नियम बनाएको
होइन होइन।
बनेको ठाउँमा पो जाने त।
छैन, नियम बनाएको छैन, तर दुई तिनवटा कुरा संवैधानिक सुनिश्चित छ। अहिले खाइपाएको सुविधा कम गर्न पाइन, संवैधानिकमा व्यवस्था छ होइन।
होइन, सँगै ऐन बनेको छैन, बन्न बाँकी छ, छलफलको विषय भएको छ।
अहिलेको सुविधामा कुनै पनि कमी गएर नियम स्थानीयले पनि बनाउन पाउँदैन, प्रदेशले पनि पाउँदैन। सङ्घीय निजामती सेवा ऐन त्यसको मास्टर ऐन हो, त्योभन्दा सुविधा थप्न सक्छ, घटाउन सक्दैन।
अहिले हेरौँ न कस्तो छ भने स्थानीय तहै कुरा गर्ने हो भने काठमाडौँ महानगरपालिकाले खर्च गर्न नसकेको बजेट 2 अरब रुपियाँ डाक्टर साहब, अन्यथा नहोस् है।
अच्छा, होइन ठिक छ,
एकछिनलाई त्यो बजेट हामी त आइडिया छैन, तपाईँ नगएको कारणले त्यहाँ त के छ भने उनीहरूसँग विचारै निर्माण भएको छैन। आफै संरचना, तपाईँ जस्तो पाइनियर मान्छेहरू, तपाईँ जस्तो धेरै साथीहरू हुनुहुन्छ पाइनियर मान्छेहरू, यो स्ट्रक्चर, किनभने उसले कसलाई गर्ने हो भने त सबभन्दा बढी जनसङ्ख्या सँगसँगै स्थानीय तहमा हुन्छ नि, दायित्व त स्थानीय तहमा हुन्छ नि। कुनै समय यस्तो आउँछ डाक्टर साहब, हामीले अहिले गल्ती पो गरेछौँ, आखिर यो त ऋषिजीको कार्यक्रम त पछि 10 वर्षपछि हेरिन्छ नि, 5 वर्षपछि हेरिन्छ नि, ए बाबा त्यो बेला त आफैले हेर्दाखेरि लाज लाग्छ। त्यस्तो नहोस्, यति मात्रै हो।
त्यस्तो दिन आओस्, त्यस्तो दिन आओस्।
म यो अर्को के निवेदन गर्न चाहेँ भने डाक्टर साहब, आज यो ऋषिजीको कार्यक्रम मार्फत जनता जान्न चाहन्छन् मार्फत भोलिबाट हामी के छ भने आन्दोलन फिर्ताको आजैबाट अहिले सबै साथीहरूले भोलिबाट काम सुरु गर्नु आह्वान गर्छु, म आह्वान गर्नु यसरी बन्धक
सबैलाई तपाईँले आह्वान गर्नुहोस्, अब आन्दोलनबाट काममा फर्कनको लागि आह्वान गर्नुहोस् है आज।
ठिक छ, तपाईँहरूले मलाई यति भनिरहँदा उहाँहरूले आफैले लिखित जुन सहमति गर्नु त्यो कार्यान्वयनको पक्षमा उहाँलाई किन रिक्वेस्ट गर्नु भएन?
नबनाऊ हो।
यति भन्दै गर्दा हामीलाई प्रधानमन्त्रीले दिएको प्रतिबद्धता पुरा हुनुपर्छ, प्रधानमन्त्रीले दिएको प्रतिबद्धता पुरा गर्नुपर्छ भनेर किन भन्नुहुन्न?
त्यो त म भन्दैछु, तपाईँ आउनुभन्दा पहिला भन्दैछु, तपाईँ कहिले होइन, त म अहिले भन्दैछु कहाँ होइन, त्यो कि सहमति गर्नुहुन्थेन, सहमति
किन चिकित्सकलाई मात्रै हो?
अब सबैलाई भन्नु, सरकारी डाक्टरहरूलाई काममा जानुहोस्, काममा फर्कनुहोस्, आन्दोलन तुयो भनेर
होइन, तपाईँले भन्नै
मैले अघि
भन्नुहोस् आज,
पर्दैन डाक्टर साहब कि
भनिसकेँ होइन, एक मिनटमा समाधान हुन्छ, हामीलाई बोलाएर भनिदिनु पर्यो।
तपाईँ बताउनुहोस् आज। होइन, समाधान भएन। अब सरकारले तपाईँहरूको मागलाई सम्बोधन गर्न चाहेन।
यत्तिकैमा हाम्रो आन्दोलन फिर्ता हुँदैन।
तपाईँहरू जनताको लागि गर्नुहोस् न, आज बिरामीको लागि गर्नुहोस् न।
हामीले जनताकै लागि आन्दोलन गरिरहेका छौँ।
आज बिरामी देशभरि अप्ठ्यारोमा परे,
सुन्नुहोस्,
डाक्टर साहब 5 दिन
सिकिस्त भए, उपचार पाएका छैनन्।
यो देश बिरामी भएको छ, यो आवाज जुन छ नि जनताले उठाउनु पर्ने आवाज थियो, यो चिकित्सकले उठाइरहेको आवाज छ, यो ज्योति सरले उठाउनु पर्ने आवाज हो,
आज बिरामीलाई तपाईँले छ नि बिचलिए पार्न पाउनुहुन्न।
डाक्टर साहब
डाक्टर,
उहाँको आन्दोलन हुनु पर्थ्यो यो।
एकछिनलाई
तपाईँले घोषणा गर्नुहोस् म उपचारमा जान्छु, अब फर्कन्छु भनेर।
अहिलेलाई हामी त्यो भन्न सक्दैनौँ।
म हात जोडेर आग्रह गर्न चाहन्छु डाक्टर साहब, प्लिज आज घोषणा गरिदिनु डाक्टर साहब।
हेर्नुहोस्, हामी बरु
भोलि बिहानबाट हामी उपचारमा जान्छौँ ऋषिजी भनेर भनिदिनुहोस्, जनता जान्न चाहन्छ मार्फत।
हेर्नुहोस्, उपचारमा त हामी अत्यावश्यक सेवामा आकस्मिकमा गइरहेकै छौँ, हामीले उपचार छोडेका छैनौँ।
होइन, भोलिबाट समग्र रूपमा सबैलाई गएर हामी उपचार गर्छौँ।
अहिले हामी त्यो भन्न सक्ने अवस्था छैन,
किन डाक्टर साहब?
होइन तपाईँलाई एकछिन डाक्टर साहब एकछिनलाई प्रधानमन्त्रीले एक महिना नबोला होला, स्वास्थ्य मन्त्रीले एक महिना नबोला होला, एक महिनासम्म त्यसै गर्नु तपाईँको मनले दिन्छ होला?
हामी गर्दैनौँ। हामीले अनिश्चितकालीन यसलाई एकदम लम्बाउने हाम्रो प्लान छ।
अहिले गरिदिनु डाक्टर साहब, अहिले गरिदिनु न, अहिले गरिदिनु न, किनभने
सुन्नुहोस्, हामी
आजै गरिदिनुहोस्, आज तपाईँले घोषणा गर्नुहोस्,
तपाईँ अध्यक्ष हो, तपाईँको घोषणाको आधारले रोकिया हुन्।
सुन्नुहोस् न,
आज गर्नुहोस्, दबाब दिने कुरा डाक्टर साहब तपाईँभन्दा
ल
आज
अगाडि किन
ल ल म तपाईँसँग सुन्नुहोस्,
डाक्टर दिपेन्द्र पाण्डेले घोषणा गरिदिनु पर्यो।
सम्झौता गर्न हामी जान्छौँ, भएन कार्यान्वयनको लागि हामी जान्छौँ।
सुन्नुहोस्, यो विभेदकारी अन्यायपूर्ण अवैज्ञानिक समायोजन प्रक्रिया अनुसार हामी जागिर खान सक्दैनौँ। हामीले जब आन्दोलन छेड्छौँ, हामी सामूहिक राजीनामा दिन्छौँ।
त्यसमा तपाईँहरू राजीनामा दिन तयार हुनुहुन्छ आज? भन्नुहोस्। यदि भोलि उपचारमा तपाईँहरू नफर्कने हो भने सामूहिक राजीनामा दिनुहुन्छ?
हामीले सामूहिक राजीनामा सङ्कलन गरिसकेका छौँ। हामी सरकारले पेलेर जाने नीति ल्याउँछ, तिमीहरूको औचित्य छैन भन्छ भने हामी विदेशको अवसर छोडेर यो देशमा काम गर्छु भनेर आएको, निजी क्षेत्र छोडेर सरकारीमा केही गरौँ भनेर आएको, ठिक छ, हामीलाई वितृष्णा गरेर पेलेर जान्छ भने हामी जुनसुकै बेला पनि सामूहिक राजीनामा दिएर जान्छौँ।
फेरि कुरा त्यही आयो डाक्टर साहब। त्यसो भए मैले डाक्टर साहब यी निजी क्षेत्रले ब्याकिङ गरेको भनेर त्यत्तिकै भने होइन डाक्टर साहब, त्यो कुरा आयो कि त छैनस् भनिस्। तपाईँ त हेर्नुहोस्, सबभन्दा पाइनियर मान्छे हो डाक्टर साहब तपाईँहरू भनेको, जो मलाई त थाहा छ नि त त्यो भित्रपट्टि सबभन्दा पाइनियर मान्छे को छ भन्दाखेरि सरकारी शिक्षक के अरे चिकित्सकहरू भएर आउनु भएको छ, उहाँहरूको के हो म त गरिबको डक्टर हुँ भनेर घोषणा गरिरहनु भएको छ। तपाईँ जस्तो मान्छेले त्यसरी त छैनस् निजीमा जान्छु भनेर भन्न पाउनुहुन्छ?
किन नपाउने?
पाउनुहुन्छ?
किन मेरो हक अधिकार हुँदैन?
किनभने हो होला, व्यक्तिगत रूपले हक होला, तर तपाईँले जुन शपथ लिनुभयो नि, तपाईँले दुई ठाउँ शपथ लिनुभयो, एउटा के हो भने यतापट्टि लोकसेवा आयोगबाट गएर आएर यतापट्टि के छ भने तपाईँ म गर्छु भनेर आउनुभयो हो नि त।
कहाँ भनेको छ?
कति वर्ष भइसक्यो भन्नुहोस् त तपाईँ आएको?
सुन्नुहोस्, निजी प्र्याक्टिस गर्न स्वास्थ्य मन्त्रालयले हामीलाई स्वीकृति दिएर हामीले गर्छौँ, बुझ्नु नि, स्वीकृति लिएर गर्छौँ।
होला कि होला होइन, स्वीकृति नलिकन गरेर गरे पनि, तर के हो भने तपाईँ त म कम्तीमा यो देशको लागि के गर्छु भनेर बसेको हो नि तपाईँले अहिले आजसम्म छ नि।
हो नि, हो नि, किन होइन? हो नि, खै त देखिएन त हामीलाई त्यो महत्त्व दिएन।
तर हेर्नुहोस्, त्यो इगो यति मात्र निवेदन गर्न चाहेँ, निजीको ब्याकिङ नहुनुहोस्, इगोको प्रब्लम नलिनुहोस्।
निजीको ब्याकिङ भन्दै हुनुहुन्छ, एउटा प्रमाण गरेर देखाउनुहोस् ज्योति सर।
यो बाबा यो अहिले किन बन्द हडताल भइरहेछ भन्नुहोस् त?
म तपाईँलाई कतैको ब्याकिङ भन्यो भने तपाईँलाई कस्तो हुन्छ?
होइन होइन, त्यस्तो होइन, किन बन्द हडताल भइरहेछ डाक्टर साहब अहिले?
म जे पनि बोलिदिउँ त्यसो भए होइन त, यो जनताको हक अधिकारको लागि चिकित्सकले बोलिरहेको हो।
किन बन्द हडताल भइछ? यी मान्छे कहाँ गएका छन्? यी मान्छे कहाँ गएका छन् भनेपछि त तपाईँ कहाँ आएर रुँदै आएको, फर्केर कहाँ गएका छन्? अन्त त कतै गएका छन् कि निजी क्लिनिक गएका छन् डाक्टर साहब?
आज गरिब बिरामीहरूको बिचल्ली परेको छ, जोसँग 2 रुपियाँ गोजीमा छैन, पैसा तिर्न सक्दैन।
पैसा तिर्न सक्दैन, सक्दैन,
आएर
हेर्नुहोस् ऋषि, बिरामीको पीडा कतिको छ भन्ने कुरो हामीले बाहेक अरूले महसुस गरेका छैन।
छैन।
त्यसको लागि हामी एकदमै क्षमाप्रार्थी छौँ।
त्यो त सत्य कुरा हो।
तर सरकारको जिम्मेवारी के त? खुलाउनको लागि एउटा वार्ताको पहल केही गर्नु पर्दैन? खुलाउनको लागि के त के पहल गर्यो त सरकारले?
महेन्द्रजी, तपाईँ वार्ताको लागि आह्वान गर्नुहोस्, भोलि हामी वार्ताको टेबलमा बसेर समस्या समाधान गर्छौँ भनेर भन्नुहोस् तपाईँ, कि तपाईँ कारवाही गर्नुहोस्।
सरकारको पहल के गर्यो? आज 4 दिनमा केही पहल गर्यो सरकारले? बरु तपाईँले सोध्नुभयो ज्योति सर, उहाँले त के भन्नुभएको छैन?
धन्यवाद धन्यवाद, तपाईँको कुरा सुन्नुहोस् पहिला। मैले के भन्दैछु भने मागहरू सम्बोधन भएका छन्। हामीले जुन सम्झौता उहाँले गरेका थियौँ, माग पुरा हुन्छ, माग पुरा होइन होइन पुरा हुन्छ भन्नाले सङ्घीय निजामती सेवा ऐन मार्फत त्यो सम्बोधन हुन्छ।
अनि माग पुरा हुन्छन् भनेर भन्नु न तपाईँ पनि, कहाँ त्यो समाधान हुन्छ भनेर हुन्छ अब त्यसरी? यहाँ मान्छे त बन्द भइसक्यो कि समाधान गर्नै हुन्थेन, गरेपछि त पुरा गर्नु पऱ्यो नि।
हामीले सम्झौता के गरेका छौँ भने सङ्घीय अन्तर्गत राख्नुको लागि पहल गरिनेछ भनेर सही गरेका छौँ। हामीले पहल गऱ्यौँ, त्यसपछि उहाँहरूको वृत्ति विकासको सरुवाको
डाक्टरहरूसँग गरेको कुरा सहमति तपाईँले कार्यान्वयन गर्नुपर्छ महेन्द्रजी।
उहाँले साइन गर्नुभएको हो,
यताबाट उता जानेको
तपाईँले सिग्नेचर गर्नुभएको छ,
उहाँ नै हो यो उहाँ साइन गर्ने मान्छे।
कुराहरूमा सङ्घीय निजामती सेवा ऐनमा आज स्वास्थ्य मन्त्रालयले विज्ञप्ति निकालेको छ।
हस्ताक्षर गर्नुभएको छ महेन्द्रजी।
उहाँहरूको सम्पूर्ण मागमा मन्त्रालय सकारात्मक छ, लिखित निकालेको छ, सम्पूर्ण माग लगभग होइन।
त्यसमा उहाँहरूको सबै माग, सरकारी डाक्टरको सबै माग पुरा हुन्छ, ठ्याक्कै भन्नुहोस् न तपाईँ।
माग भने कस्तो भने सुन्नु न,
तपाईँले गरेको सहमति अनुसार माग पुरा नगर्ने, तपाईँ भाग्ने आज?
पहिला कुरा सुन्नु, म एक मिनट सर, म यही घरमा बस्नु पर्छ, सुन्नु न, म
देशभरि आज बिरामीलाई तपाईँहरूले बिचल्ली पारिदिनु भएको छ। सरकार मुख दर्शक छ, मौन छ, सरकार बोल्दैन। मन्त्री
ठिक छ सर,
सरकारले गराउनु त वाइमार्फत हो नि, होइन
के गर्छ मन्त्रालयमा बसेर?
म सुन्नु न एक मिनट सर, म यही घरमा बस्न पाउनुपर्छ भनेर मेरो माग छ होइन। अनि तपाईँ सोध्नु यो घरमा किन बस्नु पाउने, यो घरमा सुविधा सम्पन्न छ, टोयलेट छ, घुम्नलाई ठाउँ छ आदि इत्यादि होला कि होइन, अलिकति यो भूकम्प प्रतिरोधात्मक छ भन्ला, र यही व्यवस्था अन्त गरेपछि बस्ने कि नबस्ने
बस्नु पर्यो, त्यो बस्नु पर्यो त्यो त।
हो, ठ्याक्कै यही कुरा हो। त्यसकारण उहाँहरूको होइन, तपाईँ नआउनुहोस्, तपाईँले म च्यालेन्ज दिएर भन्छु, तपाईँले समायोजन ऐनमा छ, समायोजन ऐनमा छैन, सङ्घीय निजामती सेवा ऐनमा समायोजनमा छैन, आउँछ आउँदैछ, समायोजन आउँदैछ, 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 सङ्घीय नियोजन आउँदैछ।
यति झुटो बोल्नुहुन्छ उहाँ, होइन? समायोजन ऐनमा छ यो कुरा। तपाईँहरूले यो कुरा स्थानीय अनि मैले भन्नु छैन, हेर्नुहोस्, अघि छ अहिले छैन। सङ्घीय निजामती ऐन कहाँ छ? सङ्घीय आउँदैछ, ल हेर्नुहोस्, छ आउँदैछ, ल छ आउँदैछ, आउँदैछ, छ आउँदैछ, बुझिहाल्यो
त्यो आम जनताले थाहा पाएको कुरा। ल कस्तो कुरा
महेन्द्रजी झुटो नबोल्नुहोस् है तपाईँ।
होइन
झुटो किन बोल्ने?
अहिले छँदै छैन, जुन छँदै छैन।
उहाँ सत्यमा हुनुहुन्छ, उहाँ त सौ ठिक त्यो अब ऐनमा छ, छैन, संसदमा छ,
सङ्घीय निजामती सेवा ऐन संसदमा छ, त्यसमा स्वास्थ्य मन्त्रालयले प्रतिबद्धता जाहेर गरेको छ, सङ्घीय मन्त्रीले
जाहेर गरेको छ,
अहिले हामी कुन ऐन अनुसार जाने हो?
प्रतिबद्धता जाहेर गरेको छ।
अहिले हामी कुन ऐन अनुसार जाने हो?
अहिले त ट्रान्जिसनल समायोजन छैन, समायोजनमा त्यो सुविधाको कुरा उल्लेख हुँदैन भाइ डाक्टर साहब।
समायोजन ऐन, समायोजन त्यसमा छ। अनि तपाईँको जुन ऐन आएकै छैन त्यो ऐनमा छ भनेर तपाईँ बिरबलको खिचडी पकाउने हामीलाई।
समायोजनमा त्यो कुरा उल्लेख हुँदैन। त्यही त तपाईँले समायोजन ऐन पढेँ भन्नुभयो, समायोजन ऐनमा सेवा शर्त सुविधाको कुराहरू हुँदैन।
होइन त्यस्तो
उसले के भनेको छ?
हामीले सेवा सर सुविधाका कुरा गरेका छैनौँ।
हो, तपाईँको सेवा शर्त सुविधा सङ्घीय निजामती सेवा ऐनले दिन्छ, सेवा शर्त सुविधा सङ्घीय निजामती सेवा ऐनले दिन्छ, समायोजन ऐन त समायोजनको मात्र होइन।
हामीले एउटा स्थानीयबाट अर्को स्थानीयमा सरुवा हुनु पर्यो, एउटा स्थानीयबाट अर्को स्थानीयमा हुनु पर्यो। जुन छैन, अनि जारे सेवा शर्त सुविधा नै व्याख्या गरेको छैन। अनि जा ऊ त्यो बाहिर जा, त्यहाँ बत्ती पनि बलेको छैन, अँध्यारोमा छिर, एउटा इनारमा छिर, बत्ती सत्ती केही पनि छैन, त्यहाँ जे पनि हुन्छ, सुन पनि हुनसक्छ, आची पनि हुनसक्छ।
सबै यो त नि निजामतीको 1 लाख कर्मचारीले गरेको समायोजनको कुरा हो होइन?
उहाँले त्यो भनिरहनु भएको छ हामीलाई।
यसो छ डाक्टर साहब हजुरले त्यो सेवा होइन
अब हामी निष्कर्ष जाउँ, समस्याको समाधान आज
होइन, त्यो त के हो
सेवा होइन
हामीले खोज्नै पर्छ। जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत है।
होइन उहाँहरूले यो अविश्वास किन गर्नु भएन भने शर्त होइन, शर्त के हो भने नेपाल सरकारले बनाएको कानुन अनुसार चल्छु भनेपछि चल्दिनँ तैँले भनेको अनुसार भन्न डाक्टर साहब पाउनुहुन्न, नम्बर 1।
दिपेन्द्रजी, महेन्द्रजी र ज्योतिजी,
नम्बर 2 के हो भने अहिले हामी त्यसको भन्दा पनि तपाईँहरूसँग के सुविधा पाउने के सुविधा नपाउने मागको विषयमा तपाईँभन्दा हामी कन्सियस छौँ, किनभने तपाईँलाई जति धेरै पावरफुल बनाउन सक्यो।
होइन महेन्द्रजीले सहमति गरेर माग पुरा गरिदिनु भएन नि त ज्योतिजी।
तर यहाँ चाहिँ कामको कुरा रह्यो कि होइन माग पऱ्यो आज
मा कुरा भएको छ,
हुन्छ
नभए भोलि
हुन्छ, कुरा भएको छ
दिपेन्द्रजी,
हुन्छ नि, आज नभए भोलि हुन्छ भने, किनभने यो भोलि त उहाँ नै हो सचिव भने, तर यो स्वास्थ्य सचिव होइन
भने त हुन्छ के? संसदको ऐन पास हुँदैछ नि त।
हामी भइँदैन भने सर हजुरले अझै हामी जब समायोजन भएर जान्छौँ हामी प्रदेश सचिव पनि भइँदैनौँ।
हो। अनि त्यो होइन होला, होइन होला कि
यही सर ऋषिजी, मैले सरकारी जागिर खाएँ, मेरो सोचाइ के थियो, म सचिव बन्छु भन्ने नै थियो। तर उहाँहरूले समायोजन यसरी ल्याइदिनु भयो, मलाई प्रदेशमा फालिदिनु भयो र त्यहाँको म प्रदेश सचिव पनि हुन पाउनु। छोडिदिनुहोस् यहाँको स्वास्थ्य सचिवको कुरा।
होइन होला कि सुन्नु न, त्यो त समायोजन ऐनमा आउँछ।
यो असमानता भएन, यो वैज्ञानिक हो। यो
तपाईँले अलिकति के छ भने त्यो यो समायोजन ऐन नपढेर पनि समस्या भएको हो। त्यो विधेयक होइन, म कानुनको विद्यार्थी हुँ, कम्ती यति धेरै धेरै नपढे पनि यति यति पढाएको छु मैले पनि।
तपाईँले पढ्नु भएको छैन, तपाईँले पढ्नु भएको छैन सर।
यसो गरौँ न डाक्टर साहब, म फेरि पनि निवेदन गर्न चाहेँ, तपाईँले आह्वान गरेपछि सबै भोलि हाम्रो आदरणीय चिकित्सकहरू जानुहुन्छ, किनभने तपाईँ त सरकारी गोदानको अध्यक्षज्यू हो।
हामीले त यही एउटा ऐन पढेका छौँ, यही एउटा पढेका छौँ। ठिक छ।
त्यस हुनाले म आग्रह गर्न चाहेँ, आग्रह छ डाक्टर साहब, भोलि चाहिँ के छ भने भोलिबाट ल सरकारले गरे गर्छ नगरे गर्दैन।
गोदानको अध्यक्षलाई हामी सबैको आग्रह छ, भोलिबाट आन्दोलन छोडेर बिरामी जाँच्नको लागि तपाईँहरू अस्पताल जानुहोस्।
हेर्नुहोस् के हो भने कसैले बोलाएन भनेर त्यो यति ठुलो मान्छे तपाईँहरू जस्तो मान्छेहरूले, यो मन्त्री 6 महिना हो नि त मन्त्री त, 1 वर्ष हो नि त मन्त्री त, 2 वर्ष हो नि त प्रधानमन्त्री त, तपाईँ भने त जिन्दगीभर त्यो तपाईँले के छ भने नछोडेसम्म त के छ भने हो नि त, कम्तीमा उमेरको कारणले नि 68 वर्षसम्म तपाईँ त हो नि त। त्यसो भए हुनाले 68 वर्षसम्म काम गर्ने मान्छेले 5 वर्ष मान्छेले भेट्न दिएन भनेर चाहिँ कसो गर्ने?
60मा अवकाश, 8 वर्ष 10 वर्ष अरू काम गर्नुहुन्छ, 70 वर्षसम्म काम गर्नुहुन्छ,
ए लाइफ एक्सपिरियन्स 60 वर्ष
त्यसो हुनाले डाक्टर साहब तपाईँले त्यस्तो यसो गरेर हुन्छ?
70
त्यसो हुनाले म आग्रह गर्न चाहेँ, ऋषिजीले पनि त्यही आग्रह गर्न खोजे हो।
होइन।
आज हामी एउटा सहमतिमा जाउँ।
तपाईँहरूको यस्तो, तपाईँहरूको आग्रह एकदम ठिक हो, तर सङ्गठन भनेको के हुन्छ भने यो तानाशाही सङ्गठन हुँदैन।
भोलि चाहिँ के छ भने
यहाँबाट अध्यक्षले टिभीमा लाइभ बोलिदियो फिर्ता हुने भन्ने हुँदैन। यति त तपाईँहरू नब्ज थाहा छ, तपाईँहरू पनि कुनै सङ्गठनकै मान्छे हो होइन?
त्यसो भोलिबाट तपाईँहरू वार्ता बसेर संवादमा बसेर समस्याको समाधान गर्नुहोस्।
हो, हामीलाई यही महेन्द्र सर यहीँ हुनुहुन्छ, वार्तामा बसौँ, सरहरूले पहल गरिदिनुहोस्।
महेन्द्रजी,
वार्तामा होइन, कानुन त चल्नु पर्यो।
हामीले चाहेको त्यही छ।
महेन्द्रजी तपाईँले के प्रश्न भाषामा भनिदिनुहोस् भने भोलिबाट कानुन चल्छ। तपाईँले विज्ञप्तिको कुरा गर्नुभयो, अनि यो त के छ भने यो
विज्ञप्तिमा कानुन चल्छ भन्छ, कानुन चल्छ।
चल्छ होइन, कानुन चल्छ। यदि उहाँहरू काममा फर्काउनु भएन भने कारबाही हुन्छ भोलि।
त एक दिन
ठ्याक्क
होइन
हामी कारबाही भोग्न तयार छौँ,
भन्नुहोस् है महेन्द्रजी।
होइन, उहाँहरू फर्किनुहुन्छ,
होइन
हामी निलम्बन बर्खास्त
मलाई लाग्छ
फर्काउनुहुन्न भन्नुभएको छ, तपाईँ फर्काउनुहुन्छ भोलि काममा जानुहुन्छ कि?
कारबाही भोग्न हामी तयार छौँ। हामी जाँदैनौँ
होइन, केही कन्फ्युजन भएको
उहाँले जान्न
हो,
उहाँहरू फर्किनुहुन्छ,
भन्नुभयो, होइन उहाँले जान्न भन्नुभयो, दिपेन्द्रजीले जान्न भन्नुभयो।
जबसम्म वार्ताबाट हामीलाई लिखित सहमति दिएको त पुरा भएको छैन।
जानु हुने भने कानुन लागु हुन्छ, त्यो त कानुन, त्यो त विज्ञप्ति आइसकेको छ, आज विज्ञप्ति प्रकाशन भएको छ।
कानुन लागू हुन्छ, कारबाहीमा पर्नुहुन्छ उहाँहरू।
ठिक छ,
दिपेन्द्रजी तपाईँहरूको जागिर भोलिबाट चट हुने भयो,
सुन्नुहोस्, जागिर चट भए पनि यो आन्दोलन हामीले जनताको लागि गरेको हो। म जनता नागरिक भएर यो आन्दोलन कन्टिन्यू गराउँछु।
डाक्टर
यो आन्दोलन यहाँबाट सकिँदैन, यो जनताले
साहब
यो आन्दोलन सकिँदैन।
उठाउने सकिँदैन। मेरो जागिर खान चट हुँदैन, म जनता भएर यो आन्दोलन कन्टिन्यू, किनभने जनताको लागि लडेको हामीले, जनताको आन्दोलन हो।
तपाईँहरूको जागिर चट हुँदा पनि जाँदा पनि सकिँदैन।
हामी सडकबाट यसलाई आन्दोलनलाई कन्टिन्यू गर्छौँ। म
महेन्द्रजी अब
आन्दोलनको डाक्टर साहब
होइन, जनताको आन्दोलन भन्न मिलेन सर।
के गर्नुहुन्छ?
संविधान बनायौँ, संविधान मान्दैन भन्नुहोस् न। संविधानको अनुसूची 5, 6, 7, 8 पढ्नु पर्यो।
के छ ल भन्नुहोस्, 5मा के छ, 6मा के छ
अनुसूचीमा अधिकार सूची 5मा के छ, 7 6मा के छ, 7मा के छ, 8मा के छ, त्यो भनिदिनुहुन्छ।
भन्नु न। खै त भन्नु सर, भन्नु न,
5मा सङ्घको अधिकार सूची छ, 6मा
डाक्टर साहब त्यही त
भन्नु न, भन्नु न,
प्रदेशको छ,
कुरा छ, तपाईँले त्यही थाहा नपाएर समस्या
होइन मैले सिक्न
7मा सङ्घ र प्रदेशको छ,
भइरहेको छ।
खोजेको,
सङ्घ र प्रदेशको,
होइन
भन्नु न त, के छ, के छ,
8मा स्थानीयको छ, 9मा सङ्घ प्रदेश स्थानीयको साझा छ
तपाईँ त
5मा के छ, 6मा के छ
है।
लोकसेवा पास भएन डाक्टर साहब, तपाईँ
भन्नुहोस् न। हजुर,
त्यसकारण अहिले चाहिँ नि संविधानको
लोकसेवा पढेर आयो नि तपाईँ त,
तपाईँलाई के लाग्छ,
व्यवस्था अनुसार सङ्घको
यही कुरा
तपाईँलाई के लाग्छ?
अधिकार हामीले चाहिँ कार्यक्षेत्रहरू गरायौँ
हो कि के छ भनेर बाबा।
मैले सिक्न खोजिरहेको छु। 5, 6, 7मा के छ?
होइन हेर्नु डाक्टर साहब, त्यो नादानीपना नदेखाउनुहोस्। तपाईँ त हेर्नु संविधान के अरे लोकसेवा पास गरेर आएको संविधानमै के छ भनेर हामीले सोध्नु थाल्नुभयो भने स्वास्थ्य मन्त्रालयको मान्छेले
होइन, हामी सङ्घीय संविधान स्वीकार्यौँ, सबैले धुपबत्ती बाल्यौँ, सबैले चाहिने दीपावलीहरू गऱ्यौँ, त्यसपछि अनबन्डलिङ अफ फङ्सन गऱ्यौँ होइन।
के संविधानमा चिकित्सकलाई समायोजन विभेदकारी ल्याऊ, अवैज्ञानिक समायोजन ल्याऊ, अन्यायपूर्ण ल्याऊ भने सुन्नुहोस्,
चिकित्सक मात्रै होइन, चिकित्सक महिला विकास अधिकृत पालिकामा गएको छ अहिले, उपसचिव महिला विकास शिक्षाको सम्पूर्ण उपसचिवहरू
यसमा सुन्नु न, निजामती कर्मचारीलाई एक तह बढुवा,
समस्या के हो भने
पालिकामा गएको छ,
निजामती कर्मचारीलाई एक
होइन वीर
कृषिको मान्छे गएको छ,
तह बढुवा दिने, हामीलाई बढुवा किन नदिएको?
हस्पिटल होइन वीर हस्पिटलमा मेरो डाक्टर साहब हुनुहुन्छ, उहाँ वीर हस्पिटल छोड्न नचाहने, उहाँ चाहिँ के छ भने सेवा दिन नेपाल सरकारको जहाँ पाए
सबै गएको छ नि होइन।
तपाईँले त जे भन्दै पनि हुन्छ सर।
होइन डाक्टर साहब तपाईँले
ज्योति सर, मैले तपाईँको धेरै इन्टरभ्यू सुनेको छु,
अहिले पालिकामा महिला
त्यस्तो पनि हुने ए
तपाईँको कुरा कसैले
महिला
हो,
पत्याउँदैन, तपाईँले जे भन्दै पनि हुन्छ, जे मनमा लाग्छ त्यही भन्नुहुन्छ तपाईँले।
विकास अधिकृतहरू पालिकामा गए, उपसचिवहरू पालिकामा गएको छ,
यही हो नि कुरा त। सङ्घमा चाहिन्छ भने त्यही त हो नि डाक्टर साहब, रेफरल हस्पिटलमा चाहिन्छ।
सुन्नुहोस् सुन्नुहोस् है, एउटा विभेदकारी, मलाई आज भन्ने मौका दिनुहोस्।
चिकित्सक मात्रै होइन अरू पनि कर्मचारी हो नि।
निजामती प्रशासनका समायोजन हुँदा एक तह बढुवा हुन्छन्, हामी प्राविधिक चिकित्सक लगायत प्राविधिक किन बढुवा नहुने? यहाँ विभेदकारी के संविधानमा लेखा छ यो कुरो कि प्राविधिकलाई तह कसरी गलत भयो?
अनि गलत तपाईँको यही कुरा गलत भयो। तपाईँ 9 तहमा हुनुहुन्छ, 3 वर्षपछि 10मा जानुहुन्छ, तपाईँ उपसचिव हो। त्यहाँ भयो के भने उपसचिव जो 5 वर्ष पुगेको छ ऊ 10मा जान्छ, जो 5 वर्ष पुगेको छैन ऊ 9मा जान्छ। अनि कहाँनिर विभेदकारी भयो? तपाईँ अलरेडी 10मा गइसकेको छ। तपाईँ अहिले एउटा लोकसेवा दिएर एउटा चाहिने एउटा जनस्वास्थ्य अधिकृत तपाईँ 8मा जानुहुन्छ, जनस्वास्थ्य अधिकृत एउटा लोकसेवा दिएर 7मा आउँछ अधिकृत
यो
ल ल
है, अनि त्यो 3 वर्षपछि 8मा जान्छ। अहिले व्यवस्था के छ भने शाखा अधिकृत एउटा जो 5 वर्ष पुगेको छ ऊ 8मा जान्छ, 5 वर्ष
जान्छ।
त्यसो भए भोलिबाट सरकार एक्सनमा जान्छ होइन?
नपुगेको छ। त्यसकारण त्यो होइन, विज्ञप्ति आइसकेको छ, आज विज्ञप्ति आइसक्यो।
दिपेन्द्रजी, भोलिबाट तपाईँ काममा फर्कनुहोस्। यत्रो वर्ष
ऋषि
त्यो दिन आओस्, त्यो दिन
तपाईँले लगानी गर्नुभएको छ,
ऋषि ऋषि म यसो गरौँ डाक्टर
आओस् ऋषि सर, त्यो दिन आओस्, भोलि
सरकारी चिकित्सकमा बसेर
साहब होइन
बन्द गर्न पाऊँ, म पनि एकदम चाहन्छु
यो सेवालाई निरन्तरता दिनुहोस्।
डाक्टर साहब भोलि यसो गरौँ न डाक्टर साहब,
भोलि बन्द गर्न पाऊँ।
एकदम फाइनल है।
तपाईँले होइन
हामी यसपछि फेरि अर्को विशेष बहसमा छौँ।
यो म यति मात्रै भने डाक्टर दिपेन्द्र, तपाईँ भनेको देशकै पाइनियर डाक्टर हो। मैले तपाईँको विषय, तपाईँहरू तपाईँको विषय साथीहरूको विषयमा बुझ्छु, तपाईँहरू गरिबको, हामी गरिबको डाक्टर हो डाक्टर साहब। त्यस हुनाले कतिपय मान्छेले भेट्न दिएन भनेर आदि त्यति गरेर भने युगो लिएर चाहिँ के छ भने अगाडि बढ्न सकिँदैन। आन्दोलनमा दुई कदम पछाडि हटिदिनुहोस् ल, उहाँहरूले गर्नु भएन भने त्यो के छ भने तपाईँसँगै आमरण अनसन बस्ने काम मैले गर्छु।
हेर्नुहोस्, सुन्नुहोस् त,
तर ढुङ्गामुढा गरेर टायर बालेर अनि त्यसपछिको सेवा ऊ चाहिँ गरेर
काम गर्नु खोजे डाक्टरले काम गर्न नदिएर त्यो त भएन नि।
नदिएर है तपाईँले
अब
काम गर्न दिनेले त दिनु पर्यो,
पक्कै गरेर
ढुङ्गामुढा कसले बाल्यो, टायर कसले बाल्यो,
तपाईँहरूले जसले काम गर्नु खोजेको छ त्यसले दिनु पर्यो क्या, रोक्नु भएन।
यसो गरेर यो त
हामी कहाँ रोकेका छौँ देखाउनु न, देखाउनुहोस् न, कहाँ रोक्नु भएको छ?
रोक्नुभयो तपाईँहरूले वीर अस्पतालमा रोक्नुभयो, काम गर्नु खोजे मान्छेले रोक्नु भएन, टिकट काट्न दिनेलाई टिकट
रोकेको देखाए कारवाही गर्नु कहाँ?
ढुङ्गामा
काट्न दिनु भएन, त्यो हुँदैन।
स्वतः स्फूर्त बन्द भएको अवस्था छ,
स्फूर्त भएको छैन, यो गलत गर्नु, स्फूर्त भएको छैन।
कहाँ कहाँ बन्द गरेर देखाउनु भएको छ?
काम गर्न दिने मान्छेले काम गर्न दिनुहोस्, स्वेच्छाले आन्दोलन गर्ने आन्दोलन गर्नुहोस् क्या, त्यो
दिएको छौँ, स्वेच्छाले आन्दोलन भएको
ढोका बन्द गरेर
अस्पतालमा
तपाईँले
ढोका होइन
जबरजस्ती बन्द नगरिदिनुहोस्,
बन्द गरेको छैन सर, हामी
ढोका
त्यो नगर्नु
त्यो गर्दैनौँ,
बन्द गरेर हेर्नुहोस्, तपाईँलाई
प्लिज, त्यो नगर्नु।
हामी जबरजस्ती गर्दैनौँ।
त हेर्नुहोस् आज तपाईँलाई के किन मानवता गरे जस्तो देखेला डाक्टर साहब, तर भोलि त्यस्तो रहँदैन। तपाईँलाई आफूलाई पनि के छ भने त्यो आँसुले त्यो जुन छ आखिर कसले देखाएको छ भने नपिलाओस् doctor साहब।
बिरामीको आँसुले तपाईँलाई नपिरलोस्। Thank you so much Mahendra sir, thank you
नबिगलोस्।
हस्, धन्यवाद, नमस्कार।
so much Jyotiji, Dipendraji, thank you so much.
हस्, thank you.